प्रधानमन्त्रीज्यू, बधाई छ, एक वर्ष पुरा गर्नुभयो।
धन्यवाद तपाईँलाई।
सुरुमा एकदम झुकझुकमा हुनुहुन्थ्यो नि, म एक वर्ष जान्छु कि जान्दिनँ या 6 महिनै के हुन्छ भन्ने खालको।
हजुर, अनि सुरुमा त म चाहिँ सायद यो पटक मैले सबभन्दा छोटो समय मेरो हुन पनि सक्छ भनेर मेन्टल्ली म तयार भएको थिएँ। मैले त्यति बेला भन्ने पनि गरेको थिएँ, म विश्वमा 10 दिने प्रधानमन्त्री 15 दिनका चाहिँ कति रहेछन् भनेर हेर्थेँ मैले, र चाहिँ त्यसको लागि मैले तयार हुनुपर्छ, किनकि मेरो पार्टीको आफ्नै शक्तिको भरमा प्रधानमन्त्री बनिराख्ने त मेरो स्थिति होइन। त्यसकारण राजनीतिक उतार चढावसँगै मेरो सबभन्दा छोटो कार्यकाल हुन पनि सक्छ, तर जस्तो जति होस् म राम्रो कामबाट सुरु गर्छु, राम्रो गरी नै राख्छु। राम्रो गर्दा गर्दै छोड्न पर्यो भने नेपाली जनताले त्यसलाई सकारात्मक ढङ्गले नै हेर्ने वातावरण बन्छ भन्ने थियो मेरो सुरुमा। गर्दै जाँदा चाहिँ उतार चढाव त भए, तर पनि चाहिँ फेरि एक वर्ष मूलभूत रूपमा सफलताको साथै सम्पन्न भयो भन्ने लाग्छ।
सफलता त भन्नुभयो, अस्ति तपाईँको राष्ट्रको नाममा भएको सम्बोधनमा चाहिँ मैले जति गर्नुपर्ने गर्न सकिनँ, अब अलिकति म गर्ने कोसिस गर्छु भन्ने खालको भाषा प्रयोग गर्नुभयो।
हो, त्यो सही हो, त्यो सोचे सम्झेर मैले आफूलाई लागेकै कुरा लेखेको हो। मैले चाहेको योभन्दा अझ धेरै बढी थियो। हरेक क्षेत्रमा मैले सुशासनको पक्षमा पनि सामाजिक न्याय र समृद्धिको पक्षमा अझ बढी गर्ने मेरो इच्छा थियो, मैले सकिनँ भन्ने नै मलाई लाग्छ। त्यहाँ मेरो चाहना, मेरो अपेक्षा, म यति चाहिँ गर्नुपर्छ भनेको कुरा पनि विविध कारण छन् त्यसमा।
के रहेछ कारण? तपाईँ किनभने पहिलोचोटि प्रधानमन्त्री बनेको पनि होइन, तपाईँले त सबै राज्य सञ्चालन कसरी हुन्छ भन्ने कुरा प्रत्यक्ष अनुभव गरेको पनि यो तेस्रोपल्ट हो नि।
अब हजुर, अब यसमा कारणहरू धेरै छन्। पहिलो कुरा त मेरो नेतृत्वको यो सरकार गठबन्धनको सरकार हो। गठबन्धनको सरकार हुँदाहुँदै पनि फेरि गठबन्धनको सबभन्दा ठुलो पार्टीको नेता होइन म यति बेला। त्यो नै मेरो लागि मैले चाहे जस्तो गर्न अप्ठ्यारो पर्ने एउटा कारण, अब्जेक्टिभ कारण त त्यो हुँदै हो, त्यो वस्तुगत कारण हो। अर्कोतिर यसबिचमा केही घटनाक्रमहरू यसरी गए कि चाहिँ हामी चाहिँ ब्युरोक्रेसी, किनकि कर्मचारी तन्त्रले हो, हाम्रो कर्मचारी तन्त्र या कर्मचारीहरू क्षमता छैन भन्ने कुरा होइन, सक्षम छ हाम्रो कर्मचारीहरू, सचिवहरू सबै। तर कता कता यो बिचमा एक खालको आतङ्क जस्तो कर्मचारीमा भयो। खास गरी केही सचिवहरू गिरफ्तार भएपछि या केही चाहिँ निर्णयहरू र निर्देशनहरू भएपछि फेरि सुशासनको पक्षमा भएर हामीले नै सुरु गरेको अभियान पनि कर्मचारीहरूको निम्ति कतिपय सम्बन्धमा, कतिपय सन्दर्भमा भनौँ न, यसले कता चाहिँ हान्छ कि भने जस्तो पनि भयो होला। त्यहाँदेखि केही समय त कर्मचारी तन्त्र पनि अलि सतर्कै भयो, सकेसम्म नयाँ कुरा र नयाँ निर्णयमा कलम चलाउन नपरे हुन्थ्यो भन्ने खालको मानसिकता पनि के अहिले त त्यस्तो छैन।
हिजो आज आश्वस्त छ कर्मचारी तन्त्र?
हिजो आज चाहिँ मैले अलि विश्वस्त भएको पाउँछु र अहिले मैले चाहिँ जसरी सुरु गरेको छु, प्रत्येक मन्त्रालयको ब्रिफिङ लिने, मन्त्रालयलाई टार्गेट दिने र फुलफिल भएन भने चाहिँ हामी अलि अलि स्ट्रङली जाने भन्ने जो मेसेज गएको छ, त्यसपछि कर्मचारीहरूमा अलिकति खुसियाली पनि, अब हाम्रो पनि भूमिका बढ्ने भयो, हाम्रो पनि महत्त्व बढ्ने भयो भन्ने पनि परेको देख्छु म।
त्यही त, तपाईँले यो मेरो अन्तिम अवसर पनि हुनसक्छ, त्यसले गर्दा म कामलाई गति दिन्छु भनेर पोहोर भन्नु पनि भएको थियो प्रधानमन्त्री बन्ने बित्तिकै। तर तपाईँलाई गठबन्धनको कारणले अलिक इन्फेरियर जस्तो प्रधानमन्त्री बने पनि आफूले जति पावर अथोरिटी एक्सर्साइज गर्नुपर्ने हो त्यो चाहिँ कहीँ कहीँ गर्न नसके जस्तो चाहिँ भइरह्यो त्यसो भए।
यो मलाई मात्रै होइन, जो भए पनि भइराख्छ, तर सबभन्दा कम भएकोमा म पर्छु। तपाईँले भने जस्तो म त्यो इन्फेरियर कम्प्लेक्स भन्छ नि, त्यस्तो त मलाई छैन। फेरि गठबन्धन भएको हुनाले मैले भने जस्तो गर्न पाएको छैन भनेर निराश अथवा ह्युमिलिएटेड त म छैन, किनभने गठबन्धनभित्र राजनैतिक रूपले कुनै समस्या छैन,
अरू बेला
मलाई सहयोग गर्नेमा पनि त्यस्तो समस्या छैन। तर गठबन्धन आफै एउटा चाहिँ अप्ठ्यारो त हो, गठबन्धनको सरकार चलाउने कुरा
त्यसमाथि प्रतिपक्षी पनि अलि कडा खाले प्रतिपक्षी परेर त होइन नि।
अलिअलि त त्यो पनि हो। तर मैले जतिसुकै प्रतिपक्षले अनेक कसरत गर्ने नै भयो, प्रतिपक्षको धर्म पनि हो सरकारको विरोध गर्ने, गठबन्धनको विरोध गर्ने, गठबन्धन टुटोस् भनेर त्यसको निम्ति कसरत गर्ने, यो सबै त धेरै भए, एक वर्ष त धेरै भयो, तर हिजो आज छैन।
हिजो आज पनि भइरहेछ, हिजो आज पनि भइरहेछ।
मैले हिजो आज त्यो महसुस गर्दिनँ।
हिजो आज बालुवाटारमा भइरहेको तपाईँ र केपी ओलीको भेटघाट चाहिँ अलिकति उहाँका त्यस्ता प्रस्तावहरूमा पनि छ भन्ने छ नि त।
अब मैले हिजो आज किन भन्छु भने मैले सुरुदेखि नै प्रधानमन्त्री भएदेखि नै एउटा त पहिलो मलाई प्रधानमन्त्री त केपीजीले बनाउनु भएको हो, एमाले अग्रसरता लिएर भएको हो, त्यही कन्टिन्युएसन छ अहिले। यद्यपि म नेपाली कङ्ग्रेस समेतको पुरानै गठबन्धनमा छु र त्यसको सहयोगमा म अगाडि बढिरहेको छु, तर सुरु त त्यहाँबाट भएको हो। त्यस कारण मैले कहिल्यै पनि प्रतिपक्षलाई अलि टाढा पुर्याउने खालको भूमिका मैले कहिले नै खेल्न चाहिनँ पनि। उहाँहरूले धेरै चर्को विरोध गर्दा पनि मैले उहाँहरूलाई बोलाउने, कुराकानी गर्ने, सहमति बनाउने, कतिपय कुरामा चाहिँ अलिकति पहिला पहिलाको भन्दा पर हटेर पनि सहमति गरेको छु मैले। जस्तो चाहिँ तिनवटा समितिको सभापति प्रतिपक्षलाई दिने नेपालको इतिहासमा पहिलोचोटि हो र त्यो मेरो नेतृत्वमा मात्रै हो। त्यसो गर्दा सत्तापक्ष र प्रतिपक्षको बिचमा पनि एउटा चाहिँ संवादको, सहकार्यको जरुरी पर्दा, राष्ट्रलाई आवश्यकता पर्दा वातावरण बनिराखोस् भन्ने मेरो उद्देश्य पनि हो। दोस्रो चाहिँ हामीले साझा रूपले टुङ्ग्याउनु पर्ने केही संवेदनशील विषय छन् यो देशका, त्यो टुङ्ग्याउनको लागि सत्तापक्ष प्रतिपक्ष एकै ठाउँमा उभिनै पर्नेछ।
तपाईँले सङ्क्रमणकालीन न्यायतिर सङ्केत गर्नुभएको हो, त्यसमा हिजो आज बैठकहरू धमाधम चलिराखेको छ।
मुख्यतः हो, एक्ज्याक्टली। अहिले बैठक पनि भइराखेका छन् र समग्र परिस्थिति चाहिँ बारे पनि हामी छलफल गरिराखेका छौँ।
यसमा के प्रगति भइरहेको छ प्रधानमन्त्रीज्यू?
अब तपाईँको प्रश्नको सन्दर्भमा चाहिँ टिआरसीमा या ट्रान्जिसनल जस्टिसको विषयमा चाहिँ हामी सहमतिमा पुग्छौँ भन्ने मेरो पुरै विश्वास छ। अहिले पछिल्लोचोटि हामी पटक पटक बसेका पनि छौँ, छलफल गरेका पनि छौँ। लामो समयदेखि चाहिँ सहकार्य गर्दै आएका, अन्तर्क्रिया गर्दै आएका साथीहरू राखेर पनि हामी तिनवटा नेता बसेका छौँ र अब यसलाई टुङ्ग्याउने भन्ने सैद्धान्तिक रूपले हामी सहमत भएका छौँ।
यो कसरी टुङ्गिँदैछ, यसको अलिकति मोडालिटीमा तपाईँले भन्न सक्नुहुन्छ?
अब यसको चाहिँ हामीले पहिलो कुरा त हामी सबैको के थियो भने भिक्टिम सेन्टर्ड हुनपर्छ, पीडितहरू सहमत हुने गरी टुङ्ग्याउनुपर्छ भन्नेमा सबैको सहमति थियो नै। तर पनि भिक्टिमहरूका आफ्ना कतिपय रिजर्भेसनहरू, आफ्ना भनाइहरू थिए र यो बिचमा धेरै अन्तर्क्रिया भएपछि अहिले भिक्टिम अथवा पीडितहरू सबै एकै ठाउँमा उभिएर अहिले जुन बिल पेस भएको छ, त विधेयक त्यहाँ छ संशोधनको लागि, त्यसलाई अगाडि बढाउँदा हुन्छ भनेर वक्तव्य नै जारी गर्नुभयो, नम्बर एक। नम्बर दुई, सबै भिक्टिमहरूसँग मैले मानवाधिकार दिवसको दिन कुरा पनि गरेँ र उहाँहरू सबै मेरै अगाडि पनि अब हामी एक छौँ, सरकार अगाडि बढे हुन्छ, यो पास होस् र छिटो टुङ्गियोस् भन्नेमा छ एक। दुई, हामीले ब्ल्याङ्केट एमनेस्टी भनेका छैनौँ। अहिलेको विधेयकमा पनि गम्भीर मानवाधिकारको उल्लङ्घन भएका केसहरूको हकमा एक्जिक्युसनमा जानुपर्छ, त्यो कारबाही प्रक्रियामा जानुपर्छ भन्नेमा नि सहमति छ। तेस्रो, हामीले सर्वोच्च अदालतको जो भनाइ थियो, भर्डिक्ट हो, त्यसलाई सम्मान गरेका छौँ र त्यसलाई पनि सम्बोधन गरिएको छ। चौथो, इन्टरनेसनल चाहिँ नर्म्स र भ्यालुजहरू जो छन् ट्रान्जिसनल जस्टिस सम्बन्धी, ती नर्म्स र भ्यालुजहरूलाई पनि हामीले सम्बोधन गरिएको हुनाले यो पटक अब टुङ्गिन्छ र यो टुङ्गिन्छ भन्ने कुरा उपसमितिमा छलफल भएर सर्वसम्मतले समितिमा, फुल समितिमा पठाएको छ। अहिले चारवटा विषय रिजर्भ राखेको छ, त्यो रिजर्भ भनेका विषय माथि नै छलफल होस् र ठुलो समितिमा नै छलफल भएर टुङ्गियोस् भन्ने सबैको छ। फेरि टुङ्ग्याउनेमा कसैको नि विमति छैन। यिनै कारणहरूले गर्दा मलाई यो पटक अब हामी समितिबाट टुङ्ग्याउनेमा पुग्छौँ र सदन सुरु हुने बित्तिकै प्राथमिकताका साथ यो मुद्दालाई, यो विषयलाई अगाडि बढाइन्छ।
अगाडि बढाउनुहुन्छ। अब पहिला चाहिँ अब गम्भीर मानवाधिकार उल्लङ्घन भनेको के हो भनेर डिफाइन गर्ने कुरामा, त्यस पछाडि अयोग्य लडाकु खास गरी बालबालिकाको विषयमा एकदम धेरै चर्को ढङ्गले प्रश्नहरू उठेको थियो। योपल्ट यो कुरालाई तपाईँहरूले कसरी निरूपण गर्दै हुनुहुन्छ?
अब यो विषयमा चाहिँ अब करिब करिब हामी एक ठाउँमा आइ नै सकेका छौँ। हामीले गम्भीर मानवाधिकारको उल्लङ्घन भन्दा जस्तो खास गरी हत्यालाई कसरी हेर्ने भन्ने कुरामा अलिकति छलफल बढी भएको हो। कुन शब्दद्वारा नृशंस हत्या, निर्मम हत्या या के भन्ने भन्दा चाहिँ अन्तर्राष्ट्रिय रूपमा प्रचलित के रहेछ भने आर्बिटरी किलिङ भन्ने शब्द भनेको मतलब स्वेच्छाचारी हत्या, त्यो नै सबभन्दा उपयुक्त शब्द हो भन्ने ठाउँमा चाहिँ सबैको सहमति भयो। रेप बलात्कारको विषयमा हाम्रो कहीँ कसैको पनि विमति छैन, त्यो गम्भीर अपराध हो भन्ने कुरामा। अनि त्यसपछि हामीले शान्ति सम्झौता गर्दा र संविधान सभाको निर्वाचन भएर त्यसलाई बनाउने ठाउँसम्म आउँदा पनि जसलाई अघि लडाकु भनियो उनीहरूको विषयमा पनि केही विमति हाम्रो थिएन, अहिले पनि छैन।
अर्को बालबालिकाको विषय पनि उठिरहेको छ।
संयुक्त राष्ट्रसङ्घ समेत बसेर पनि त्यो उनीहरूले अयोग्य लडाकुको रूपमा परिभाषित गरेकालाई पनि हामीले फेरि लोकतन्त्रका गणतन्त्रका योद्धाको सम्मान पनि हामीहरूले नै गरे, सरकारले नै गरेका छौँ।
ओके,
अझ त्यो त झन् हाम्रो केपी ओलीजी प्रधानमन्त्री भएको बेलामा नै उनीहरूलाई लोकतन्त्रका योद्धा भनेर प्रमाणपत्रै दिइएको छ। त्यसकारण त्यसमा विमति अब हुने ठाउँ छैन।
खास गरी प्रतिपक्षी दलको नेता ओलीले यो बालबालिकाको प्रयोगको बारेमा चाहिँ अलिक गम्भीर ढङ्गले चाहिँ उठाउनुपर्छ, उठ्नुपर्छ भनेर बोलेको म सुन्छु नि कता कता।
त्यो पनि अब टुङ्गिसकेको छ। म फेरि त्यसलाई दोहोऱ्याएर पछाडि धकेल्न चाहन्न।
ओके, जे होस्, अब ट्रान्जिसनल जस्टिसमा अब धेरै विषयहरू छैन, तपाईँहरू त्यसलाई
धेरै विषय छैन होइन, अब सहमति करिब भएको छ, त्यसलाई औपचारिकता दिन मात्रै बाँकी बुझेको छु मैले।
प्रधानमन्त्री कालको तपाईँ पहिलोचोटि एक वर्ष पुर्याउनु भयो आफू प्रधानमन्त्री बनेर, अब त्यसमा एउटा म धक्का दिन्छु तपाईँहरूको साथबाट भनेर अस्ति जनतालाई अपिल पनि गर्नुभयो, स्टेटमेन्टमा पनि म अब क्रमभङ्ग गर्छु, तपाईँका यी प्रचण्ड भनेपछि पहिलेदेखि जोडिने शब्दहरू हुन्, छलाङ, महाविपत्ति, धक्का, क्रमभङ्ग भन्ने चाहिँ यी केही शब्दावली चाहिँ तपाईँसँग एकदम अनुन्याश्रित रूपमा जोडिएर आउँछ।
हो, शब्दहरू छ। हजुर,
के गर्न खोज्दै हुनुहुन्छ अहिले? अब एकातिर तपाईँले भन्नुभयो गठबन्धनको लिमिटेसन छ मलाई, त्यसैले मलाई कठिन छ पनि भन्दै हुनुहुन्छ, तर म फेरि चुप लागेर बस्नेवाला पनि छैन, म अरू प्रधानमन्त्री होइन, म त प्रचण्ड हो, म धक्का दिन्छु।
हो, ठिक हो। यो कुरा ठिकै हो।
के हो त्यो धक्का?
मैले चाहिँ अस्तिको सम्बोधनमा जे भनेको छु सच्चाइ त्यही नै हो। एउटा त गठबन्धनका आफ्ना सीमा छन् भन्ने कुरा, अर्को चाहिँ कतिपय बेला मेरै पनि आफ्ना कमी पनि देखिएको फिल गर्छु मैले।
के रहेछ ल भन्नुहोस् त, तपाईँको यसमा रोकेँ एकछिन तपाईँलाई, के रहेछ तपाईँको कमीहरू?
त्यसकारण होइन, कति जस्तो मैले चाहिँ भनौँ न माने प्रधानमन्त्री कार्यालयलाई जति व्यवस्थित रूपले लानुपर्ने त्यसमा मेरा आफ्ना केही सीमा मैले फिल गरेको छु। मन्त्रालयलाई अनुगमन जसरी गर्नुपर्ने र चाहिँ टार्गेट दिएर फलोअप गरिराख्नुपर्ने तिनीहरूलाई र काममा दिनुपर्ने, त्यहाँ म अलि उदार अलि लचिलो भएर पनि चिजहरू चाहिँ भने जस्तो गरी नगएको पनि म फिल गर्छु। मेरो आफ्नै यहीँको सचिवालयमा पनि मैले जति चुस्त दुरुस्त लानुपर्ने हो त्यहाँ पनि सीमा भएको म देख्छु। त्यसकारण मैले एउटा बदल्छु भनेको यही हो। आजदेखि प्रधानमन्त्री कार्यालयको संरचना बदल्छु मैले आजदेखि।
आजदेखि 12 पुसदेखि
अब आज चाहिँ क्याबिनेटको बैठक छ। क्याबिनेटको बैठक बाई the way सर्यो भने त भोलि होला, नत्र भने आजैदेखि हुन्छ। त्यसकारण त्यहाँ चाहिँ अब गरेपछि थाहा पाउनुहुन्छ।
के गर्दै हुनुहुन्छ त्यसमा?
म चाहिँ झन्डै 6 दर्जन कर्मचारी अनावश्यक छ, त्यो दरबन्दी त्यो चाहिँ त्यो ढङ्गले जान्छ।
72 जनाभन्दा बढी प्रधानमन्त्री कार्यालयमा
त्यसकारण मैले त्यहाँ गर्छु। यहाँको सचिवालयमा पनि मैले कसरी चुस्त दुरुस्त बनाउने पनि म प्रक्रिया सुरु गरिसकेको छु पहिलो। दोस्रो, मैले नयाँ गर्नुपर्छ भन्ने कुरा मैले पहिला पनि भनेको छु, यो पटक अस्तिको सम्बोधनमा पनि भनेको छु। म नीति कार्यक्रम र बजेट बनाउने प्रक्रिया बदल्छु। मैले हिजो चाहिँ पनि पार्लियामेन्टबाट पोहोरको चाहिँ सन्दर्भमा पनि एक खालको नैतिक तागत मैले प्राप्त गरिसकेको छु पार्लियामेन्टको, र मैले पटक पटक राजनीतिक दलहरूसँग छलफल गर्दा पनि यो चिज गर्न जरुरी छ भन्ने सबैको सहमति पाएको छु। त्यसकारण मैले यो पटक नीति कार्यक्रम चाहिँ 2-3 महिना पहिले नै गरेर छलफल गरेर तपाईँहरूको पनि, मिडियाको पनि, बुद्धिजीवीको, नागरिक समाजको, प्रतिनिधि सभाका सदस्यहरू, सांसदहरू सबैको पनि सुझाव लिएर परिमार्जन गर्ने गरिकन नीति कार्यक्रम लान्छु म। एकचोटि सरकारले पेश गरेर राष्ट्रपतिले पढिसकेपछि केही पनि फेर्न नपाइने भने जस्तो स्थितिबाट लान्न म।
पहिल्यै गृह कार्य गर्नुहुन्छ?
पहिल्यै गृह कार्य पनि हुन्छ, प्रस्तुत पनि हुन्छ, प्रस्तुतै हुन्छ।
ए, अघिल्लोपल्ट प्रतिपक्षी दलका नेता केपी ओलीले ल प्रधानमन्त्रीजी तपाईँको नीति कार्यक्रम फिर्ता लिनुहोस् भन्ने जस्तो संसदमा सुन्न पर्दैन योपल्ट।
त्यस्तो अहिले त्यस्तो पर्दैन। र बजेटकै बारेमा पनि मैले कलेक्टिभ सबैको सामूहिक विवेकको प्रयोग गरेर प्रस्तुत गर्नेतिर लान्छु मैले भनेको छु। एउटा क्रमभङ्ग यही नै हो। नेपालको इतिहासमा पहिलोचोटि यो रूपमा नीति कार्यक्रम र बजेटमा जनताको, सांसदहरूको सामूहिक विवेकको प्रयोग हुने गरी सबैको बुद्धि लगाएपछि त्यो अपनत्व पनि सबैले लिने हुन्छ। नीति कार्यक्रममा नै बजेटमा
कसरी होला र फेरि त्यो चाहिँ बजेटमा तपाईँको र अर्थमन्त्रीको अलि ठ्याक मिलिरहेको छैन भन्ने हामी कता कता गाई गुई सुन्छौँ।
मिल्या छ, त्यो त्यहाँ त्यस्तो होइन। फेरि अर्थमन्त्रीसँग मेरो पर्या छ भन्ने कुरा त्यो चाहिँ सत्य होइन। यो विषय पहिले पनि अर्थमन्त्रीसँग पनि मैले कुरा गरेकै विषय हो, हाम्रो सहमति नै थियो पोहोर पनि, अहिले पनि छ। त्यसकारण यहाँ त्यस्तो समस्या परेको छ कि भन्ने बाहिर भने जस्तो त छैन। त्यसकारण एउटा त त्यही नै भयो। दोस्रो सुन्नु न, मैले तपाईँको प्रश्नको मैले राम्रोसँग उत्तर दिन पाउनु पर्यो नि, कुरा सुन्नु न।
तपाईँ म त्यसमा सम्झिँदै आउँदैछु, तैपनि बिचमा ठिक छ।
एउटा त यो भयो कि नीतिगत रूपले भन्नुहुन्छ भने नीति कार्यक्रम र बजेट निर्माण गर्ने प्रक्रियालाई, त्यसका मान्यतालाई नयाँ ठाउँमा उठाउने, छु म। एउटा क्रम भङ्ग भन्नुहोस्, जे भन्नुहोस् यो हुन्छ। दोस्रो, मैले केही ठुला परियोजनाहरूलाई अलि जोड दिएर लाँदैछु। मैले सुरु पनि गरेको छु। कर्णाली चिसापानी भन्नुहोस् या बुढी गण्डकीलाई चाहिँ अगाडि लैजाने वातावरण बनिसकेको छ। यस्ता र केही कृषि र उद्योगसँग सम्बन्धित कामहरूलाई पनि मैले अलि ठुलो स्केलमा लान जोड गर्दैछु अहिले होइन। ती कार्यक्रमहरू मार्फत एउटा सन्देश दिने कोसिस छ। भारत र चीनसँग भएका सहमति सम्झौता कार्यान्वयनमा अलिकति जोड दिएर ती कार्यान्वयन गर्दा त्यसले नेपालको अर्थतन्त्रलाई अझ बढी र नेपालको विकास प्रक्रियालाई पनि अझ बढी लान्छ भन्ने मेरो विश्वास छ। मैले चाहिँ भारतसँग गरेका सहमति सम्झौताहरू सायद जनवरी पहिलो हप्तामा हामी एक ढङ्गले डिक्लियर पनि गर्छौँ, अझ त्यसलाई चाहिँ व्यावहारिक रूप दिन
विदेश मन्त्री आएपछि।
आएपछि हुन्छ भन्ने नै मलाई लाग्छ। कुराकानी पनि त्यसरी नै भइरहेको छ भने चीनसँग भएको यो कृषि र प्रविधिमा सहयोग बढाउने र केही पार्कहरू बनाउनेमा जो सहमति भएको छ त्यसले नेपालको कृषि र पशुपालनको क्षेत्रमा एउटा राम्रो प्रगति हुने मैले देखेको छु। यस अर्थमा मलाई लाग्छ कि अबको मेरो चाहिँ गति भनेको त्यो हुन्छ। दोस्रो, त्यो पनि ठुला ठुला परियोजना मार्फत नेपालको अर्थतन्त्रलाई दीर्घकालीन ढङ्गले गति दिने प्रयास। तेस्रो, वास्तवमा हामी अहिले देशमा जस्तो परिस्थिति बनिराखेको छ त्यो परिस्थितिमा सङ्घीय लोकतान्त्रिक गणतन्त्र पक्षधर शक्तिहरूलाई एक ठाउँमा ल्याउने र एक ठाउँमा उभ्याउने मेरो कोसिस छ। यो पनि ठुलो विषय हुन्छ भनेर एक थरी मान्छेहरूले झन्डै अब 70 वर्ष नेपाली जनताले मेहनत गरेर, त्याग गरेर, तपस्या गरेर ल्याएको राजनीतिक परिवर्तनलाई चाहिँ त्यसलाई धमिलो देखाउने।
यसमा प्रधानमन्त्रीजीको पहिला पनि स्टेटमेन्ट आइसकेको छ।
हजुर,
म यसैमा एउटा कुरा सोध्छु, फटाफट सरकारले राम्रो डेलिभरी दिँदै गयो भने, गठबन्धनले चाहिँ राम्रा नीतिहरूलाई इन्डोर्स गर्दै गयो भने यी कुराहरू त बेला बेला उठ्छन्, ती तरङ्गहरू ती शान्त हुँदै जान्छन् नि, होइन र प्रधानमन्त्रीज्यू? यसलाई यसका विरुद्ध मोर्चाबन्दी नै गर्नुपर्ने त्यस्तो के आवश्यकता हुन्छ र?
एक्ज्याक्टली हो नै हो नै, मोर्चाबन्दी होइन यो, सत्यको पक्षमा, लोकतन्त्रको पक्षमा। किन लोकतन्त्रको विकल्प लोकतन्त्र बाहेक हुँदैन। आजको दुनियाँमा अथवा मानव जातिले विकास गरेको सबभन्दा राम्रो सिस्टम लोकतन्त्र नै हो। त्यही कारण लोकतन्त्र चाहिँ अझ राम्रो लोकतन्त्रद्वारा मात्रै विस्थापित हुन सक्छ, अर्कोद्वारा होइन।
नागरिकहरूका आवाज उठिरहेको छन् नि प्रधानमन्त्रीज्यू, यसमा कतिपय आशाहरू होलान् तपाईँहरूसँग एकदम भरोसाले योभन्दा बढी गर्नुपर्ने नि प्रचण्डले, उहाँको अरू साथीहरूले भनेर भरोसाले चाहिँ अलिकति कहिलेकाहीँ निराश भएको नि हुनसक्छ, कहिलेकाहीँ आक्रोश पनि होला, हेर गणतन्त्रका नेता भन्छन् के के गर्छन् भनेर चाहिँ कहिलेकाहीँ आक्रोश पनि उठेको होला।
हजुर।
भनेपछि यसलाई प्रजातन्त्रभित्रको लोकतन्त्रभित्रको एउटा स्वाभाविक एउटा उफान मान्दाखेरि हुँदैन, यसलाई व्यवस्थामाथिकै आक्रमण मानेर
मानि त राखिया छ, मानि त राखिया छ। म तपाईँलाई भन्छु, मेरो नेतृत्वको सरकार बनेपछि एक थरी मानिसहरूले अलिक बढी नै एक्सट्रिममै गएर गतिविधि गर्न कोसिस नगरेका त होइनन्। अभिव्यक्तिको स्वतन्त्रताको बारेमा, लोकतन्त्रको अभ्यासका सन्दर्भमा आफ्ना विचार राजनीति शान्तिपूर्ण ढङ्गले अभिव्यक्त गर्ने कुरामा त हामीले कहाँनिर अवरोध गरेका छौँ र? म त बरु भन्छु सबभन्दा उदारताका साथ, बडो लचकताका साथ त्यस्ता गतिविधिहरूलाई धैर्यतापूर्वक गर्न पनि दिने र त्यो एक्सट्रिममा गएर चाहिँ फेरि हिंसात्मक या तोडफोडतिर नजाओस् भन्ने कुरामा सतर्कता अपनाउने गरेकै हुनाले चिज चाहिँ सहज गएको छ भन्ने कुरा पहिला म भन्न चाहन्छु। तपाईँ हेर्नुभयो भने गएको मङ्सिरको पहिलो हप्ता त एक थरी मान्छेले त अब आकाश पर्सि खस्छ, धरती त्यही दिन भाँसिन्छ, यो सिस्टम नै कोल्याप्स हुन्छ भनेर चाहिँ यस्तो नेरेटिभ बनाउने कोसिस भएको थियो।
सरकारले पनि अप्रत्यक्ष बल दिए जस्तो भएन त। प्रहरीले पुरा यस्तो सूचना निकाले प्रहरीले सबै ल त्यो दिन त सबै ठप्पै हुन्छ, बन्दै हुन्छ, प्रहरीहरूले यताबाट जाऊ त्यो यता नजाऊ, स्कुलहरूमा बच्चा नपठाऊ भन्ने टाइपको।
अब बल दिएन नि, त्यसो त अब प्रहरीले चाहिँ सतर्कता अपनाउने कुरा त आफ्नो ठाउँमा छ, तर म तपाईँलाई के भन्छु भने यही कोठामा हो गृहमन्त्रीदेखि सबै प्रहरी प्रमुखहरू र प्रमुख दलहरू समेत बसेर कुनै खालको बल प्रयोग गर्ने होइन, रक्षात्मक बाहेक आक्रामक गतिविधि केही पनि गर्ने होइन, भाषण गर्ने बोल्ने कुरालाई जे बोले पनि त्यसलाई चाहिँ हामीले नोट गर्ने होइन। ढुङ्गामुढा हुन थाल्यो, आगजनी हुन थाल्यो भने मात्रै त्यति बेला रक्षात्मक गतिविधि गर्ने भनिएको छ र त्यही भनेकै हुनाले सहज ढङ्गले अवतरण जस्तो पनि भयो।
त्यस क्रममा नि प्रधानमन्त्रीज्यू, माइतीघरलाई लामो 6 महिनासम्म निषेधित क्षेत्र घोषणा गर्ने, टिकटकहरू बन्द गर्ने खालको गतिविधिले चाहिँ हिजो केपी ओली अथवा अर्को मान्छे प्रधानमन्त्री हुँदाखेरि जुन खालको अधिनायकवादको आभास आयो भनेर एउटा चर्चाहरू गरिन्थ्यो नि, कतै यो तपाईँ प्रधानमन्त्री हुनुभएको बेला पनि त्यस्तै खालको मान्छेले आशंका गर्ने या आवाज उठाउने खालको परिस्थिति सिर्जना भएको त होइन?
माइतीघर टिकटक यसमा आधारित भएर दुईवटा जवाब दिनुहोस् त।
त्यस्तो होइन। माइतीघर मण्डला यथार्थमा जस्तो ठाउँमा छ नि त्यहाँ जुलुस सभा गर्ने ठाउँै होइन त्यो। त्यो त 6 महिना होइन, अहिले राजनीतिक तहमा भइरहेको छलफल सेक्युरिटीहरूको चाहिँ भनाइ त्यहाँ जस्तो ठाउँ छ नि सिंहदरबार त्यहीँ छ, अरू घरहरू नजिकै छन्, त्यस्तो ठाउँ
तपाईँहरू नै हामी यहाँ छौँ भनेर टाँसेर थपक्क पलेटी कसेर बसेको ठाउँ हो, माइतीघरै हो,
होइन। त्यो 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 त हामी सानो सङ्ख्यामा एउटा परिस्थितिमा गरियो, तर पनि फेरि हामीले सदाको लागि निषेधित भनेको पनि छैनौँ होइन। अहिलेको चाहिँ एउटा विशिष्ट परिस्थितिमा मात्रै भनिएको हो। त्यस कारण यसले कुनै निरङ्कुशता होइन। हामीले बकाइदा फेरि ठाउँ यो सुविधा हुने ठाउँ दिएर त्यो ठाउँलाई सुरक्षा दिएर चाहिँ उता तिनकुनेमा भन्नुहोस् या चाहिँ बल्खुमा जहाँ हामीले नै सुरक्षा दिएर चाहिँ जुलुसलाई व्यवस्थित गराउने पनि त सहयोग गऱ्यौँ। त्यसकारण यसलाई निरङ्कुशता भन्न मिल्दैन। यो चाहिँ कुनै खालको दुर्घटना हुन नपाओस् भनेर अपनाइएको सतर्कता हो, त्यो राज्यको जिम्मेवारी थियो त्यही।
सिंहदरबारको अगाडि भएको हुनाले
अब नत्र तपाईँले चाहिँ त्यही दिन माइतीघर मण्डलामा एकातिर नेकपा एमालेको चाहिँ प्रदर्शन उही समयमा त्यति बेलै फेरि अर्को प्रदर्शन गरेको भए के हुन्थ्यो?
6 महिना लगाउनु भयो नि त,
अब त्यो 6 महिना भन्ने कुरा त फेरि हटाउन पनि सकिन्छ, त्यो ठुलो कुरो होइन। जे होस् सरकारले जिम्मेवारीपूर्वक गर्यो भन्ने कुरा पो चाहिँ मुख्य हो त।
हटाउन सक्नुहुन्छ,
हामीले दमन त गर्नेतिर त गएनौँ हामी।
त्यो हटाउन सक्छ। निषेधाज्ञा जो निषेधित क्षेत्रहरू छन् नि ती तपाईँहरूले तोकेको त्यो चाहिँ अलिकति बढी भयो, यसलाई कटाउनुपर्छ भन्ने चाहिँ लागेको छ।
हजुर, मलाई पनि लागेको छ। फेरि अरू अरू पनि भयो भन्ने त मलाई थाहा पनि थिएन, कता कताबाट चाहिँ सेक्युरिटीले सायद तत्कालको लागि गरे होला, त्यो घटाउनु पर्छ भन्ने छ। त्यस कारण यसलाई चाहिँ लोकतन्त्रमाथि चाहिँ कुनै किसिमको अवरोध आउन खोजेको भनेर बुझ्नु बिल्कुल गलत हुन्छ।
मलाई त त्यो निषेधित क्षेत्र आएपछि तपाईँहरूले त टाँसेर तपाईँ माधव नेपाल लगायत बसेको याद आयो क्या, त्यो भएर सोधेको मैले।
त्यो अब त्यो एउटा परिस्थितिको कुरा हो त्यो। अहिले पनि माइतीघरमा बस्ने त फेरि सानो सङ्ख्यामा बस्ने त बसी त राखेका छन्, त्यस कारण त्यो मुख्य कुरा होइन।
अब टिकटकमा
अर्को तपाईँले भन्नुभयो नि टिकटकमा चाहिँ यसले हाम्रो सामाजिक सद्भाव या सामाजिक हार्मोनी भन्छ नि, त्यसमा व्यवधान ल्यायो भन्ने धेरै बुद्धिजीवीहरूको, नागरिक समाजका प्रतिनिधिहरूको कुरा आइ नै राखेको थियो। एक दोस्रो, परिवारभित्र पनि मान्छेहरू छोराछोरी आमा बाउ बसेर छलफल गर्ने नै टिकटकले बन्द गरिदियो, खालि टिकटकको पछि राति पनि बिहान पनि जति बेला पनि। त्यस कारण परिवारको चाहिँ हाम्रो जुन परम्परा या हाम्रो चाहिँ संरचना हो, त्यो पारिवारिक संरचना नै असर गर्यो भन्ने कुरा पनि अलिक गम्भीर ढङ्गले आयो। दोस्रो, तेस्रो मैले एकाएक गरेको चाहिँ होइन, राजनीतिक दलहरूको बिचमा प्रतिपक्ष सबभन्दा बढी अझ र अनि चाहिँ अब हाम्रो गठबन्धनका सबै पनि यो चाहिँ बन्द गर्नै पर्यो। पहिला बन्द गरी हेरौँ, बरु पछि नियमन गर्नु परे गरौँला।
प्रतिपक्षले पनि त्यही भनेको,
प्रतिपक्षको त झन् बढी जोडदार हो, सबैलाई थाहा छ त्यो। सबै सर्वदलीय बैठकमा पनि सबैले प्रधानमन्त्री किन अगाडि नबढेको भन्नुभएको छ साथीहरूले मलाई। त्यसो भएपछि र मलाई पनि त्यो फिल भएपछि गरेको हो। अब अहिले विधेयक बन्दैछ, त्यो विधेयकमा चाहिँ त्यस्तो नियमनको कोही तरिका निक्ल्यो भने त्यो गर्न पनि सकिन्छ, त्यस्तो केही गर्न पनि सकिएला।
प्रतिबन्ध फुकुवा गरेर
तर अहिले त त्यसले त्यो फेरि पछि हामीले जनमत के हो त भनेर पनि बुझ्ने कोसिस गरेँ मैले। जताबाट सोद्धा पनि जनता खुसी हुन्छन् भन्ने आएर भए पनि जनता खुसी, जनता चाहिँ अहिले 90% भन्दा बढीले त चाहिँ समर्थन र स्वागत गरे यो निर्णयलाई।
जनता खुसी छन् टिकटक बन्द गरेकोमा। यो कति तपाईँहरूलाई यस्तो भएको होइन, कुनै बेला थियो प्रचण्ड अघिबाट हामी साथ दिन तयार छौँ भनेर भन्ने जनता जहीँ थियो एउटा समयमा। अहिले बिस्तारै काम गर्दै गएपछि, परीक्षण हुँदै गएपछि ए कति कुरा त नयाँ पनि होला, कति कुरा त उस्तै रहेछ नि भन्ने नै हुँदै गयो, आक्रोश पनि बढ्दै गयो, ए केपी ओली यस्तै रहेछन्, अर्को देउबा यस्तै रहेछन् अथवा अर्को कुनै नेता होइन भनेपछि हामीमाथि अलि बढी सामूहिक रूपमा एउटा च्यालेन्ज सिर्जना भयो। त्यसैले त्यो र त्यसको एम्प्लिफाई गर्ने क्षमता चाहिँ बढी हुन्छ टिकटकको, फेसबुकको, ट्विटरको भन्दा। त्यसैले यसलाई चाहिँ गऱ्यो भने अलिकति यो आक्रोश पनि झेल्न सकिन्छ भन्ने पो कतै तपाईँहरूको त्यस्तो सोचाइ त आएको होइन?
त्यस्तो पनि होइन, त्यस्तो सोचाइ त त्यसरी छलफल हाम्रो कहिल्यै भएन पनि, त्यो एङ्गलबाट हेरिएन पनि। हामीले खालि हाम्रो सामाजिक सद्भाव र संरचनामा यसले असर गरिरहेछ, हाम्रो पारिवारिकमा असर गरिराखेको छ र राजनीतिक अस्थिरता बनाउन यसले मलजल गरेको छ। अलि बढी गाली गलोज र चाहिँ यो खालको बढ्नेमा पनि त्यसको भूमिका छ भन्ने एङ्गलबाट नै सबैको सुझाव आएको त्यही नै हो।
एउटा चाहिँ रोचक छ प्रधानमन्त्रीज्यू होइन, सत्ता प्रतिपक्ष जता जता जे जे बनाए पनि केही समस्या पऱ्यो भने कहिले हामी 12 बुँदे सहमतिकर्ता भनेर, कहिले के भनेर के भनेर तपाईँहरू ठ्याक्क मिलिहाल्नुहुन्छ क्या। हाम्रो दक्षिण एसियामा यो अनौठो खालको राजनीतिक संस्कार छ भनेर पनि यसको प्रशंसा पनि हुने गरेर देखेको छु।
हजुर,
अनि त्यही भएर तर कहिलेकाहीँ कस्तो भन्छन् नि, यो के भएको, कहिले यहाँनिरको कुर्सीमा प्रचण्ड बस्ने, ऊ त्यहाँ देउबा बस्ने, यहाँनिर केपी ओली बस्ने, कहिले यहाँनिर केपी ओली बस्ने, त्यहाँ देउबा बस्ने, त्यहाँ प्रचण्ड बस्ने, कहिले यहाँनिर देउबा बस्ने, त्यहाँनिर केपी ओली बस्ने, त्यहाँ प्रचण्ड बस्ने, यो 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 यही गोलचक्करमा उहाँहरूले हामीले पारिराख्नुभयो भनेर जनता रिसाएको छ कि प्रधानमन्त्रीजी यो आज?
त्यो त स्वाभाविक कुरा। जनताका अपेक्षाहरू, आशाहरू हामीबाट, अब मबाट अलि धेरै थियो, त्यस अनुसार नहुँदा जनता अलिकति निराश असन्तुष्ट छन् भन्ने म मान्छु, त्यो हो। तर मैले कुन परिस्थितिमा कति गर्न सकेँ कति गर्न सकिनँ त्यसको हिसाब पनि जनताले पक्कै राखेको छ, इतिहासले पक्कै राखेको छ, राख्छ। र मैले पहिलो पटक पनि, दोस्रो पटक पनि, तेस्रो पटक पनि सबै उस्तै उस्तै हुने काम मैले गरेको छु भन्ने मलाई लागेको छैन। सबै उस्तै भन्ने होइन। पहिलो पटक म यति भन्छु कि नेपालमा अहिले मध्य पहाडी लोकमार्ग करिब करिब अब पुरा हुँदैछ, त्यो अवधारणा र उत्तर दक्षिण कोरिडोरको अवधारणा, तराई पहाड र हिमालसम्म पूर्व पश्चिम मार्गको अवधारणा मैले प्रस्तुत गरेको हो। मैले गरिब किसानहरूलाई ऋणमुक्त गरेकै हो। त्यो भनेको उस्तै उस्तै मात्रै होइन। र संविधान बनाउने वातावरण बनाउनको निम्ति र शान्ति प्रक्रियालाई एउटा टुङ्गोमा पुर्याउनको निम्ति मैले धेरै ठुलो जोखिम उठाएर चाहिँ गरेकै हो। यो उस्तै उस्तै भन्न मिल्दैन। दोस्रो पटक मैले संविधान कार्यान्वयनको निम्ति, चुनावी प्रक्रियातिर देशलाई लैजानको निम्ति र अर्थतन्त्रलाई गति दिनको निम्ति र राष्ट्रिय एकतालाई मजबुत गर्नको निम्ति मैले राम्रो काम गरेँ भन्ने छ र त्यो जनताले पनि इतिहासले पनि मान्छ भन्ने मेरो विश्वास छ। यो पटक मैले केही रेकर्ड बनाएको पनि छु। म यो मान्छु कि जनताको सोचाइ अनुसार पुरै भएको छैन। मैले भने म पनि पुरै सन्तुष्ट हुन सकेको छैन एक वर्षको सबै कामबाट, मैले भनि नै सकेँ, त्यो साँचो हो।
त्यो चाहिँ तपाईँले भनिसक्नुभयो।
तर फेरि जति काम भएका छन् ती फेरि कतिपय रेकर्ड नै भएका छन्, यो पनि सत्य हो। यो पक्षलाई चाहिँ नजरअन्दाज गर्नु चाहिँ बेठिक हुन्छ भन्ने मेरो भनाइ छ। चाहे तपाईँ सुशासनको पक्षमा नेपालको इतिहासमै नभएको लेभलको अनुसन्धान भयो, कारबाही पनि भयो।
म सुशासनकोमा आइपुग्छु प्रधानमन्त्रीज्यू। म यो जनता किन यति धेरै अधीर भयो प्रधानमन्त्रीज्यू? यो बिचमा साउथ एसियाकै कतिपय देशहरू, इस्ट एसियाका कतिपय देशहरू एकदम छिटो तीव्रतामा गए। तपाईँले युद्ध गर्दा पनि यो हाम्रो विकासको यो सबै तरिकै मिलेको छैन, यो धेरै छिटो हुनुपर्छ, यो फड्को हान्नै सकिएन, यो छलाङ हुनुपर्छ भनेर धेरै भन्नुभयो।
हजुर
तर त्यो हामीले एउटा अरू त छोडिदियौँ, अरू एउटा सामान्य खाले सिस्टममा हुने भन्दा पनि हामी ढिलो किन पर्यो र जनता किन यति अधीर हुँदै गयो?
हजुर।
आज किन जनता चाहिँ युरोप अमेरिकादेखि लिएर खाडी मुलुकसम्म छ,
अब हाम्रो काममा हाम्रा केही विशेषता पनि रहे, केही सीमा र कमजोरी पनि रहे नेपालको राजनीतिक तहको भन्छु म। तपाईँले अहिले भन्नुभयो नि दक्षिण एसियामा होइन नेपालमा मात्रै हो त्यस्तो। नेपालमा राजनीतिक दलहरू आपसमा विमर्श, विवाद, चर्को चाहिँ तपाईँको चाहिँ आलोचना पनि गर्छन्, जरुरी पर्दा एकै ठाउँमा बसेर फेरि अगाडि पनि बढ्छन् भन्ने रेकर्ड नेपालको बनेको छ। यो राम्रो पक्ष हो। र साथसाथै फेरि हामीले संविधान बनाउने बेलामा जुन प्रतिबद्धता सुरुमा गरेका थियौँ नि, त्यत्रो झन्डै 8-9 वर्ष लाग्यो हामीलाई संविधान बनाउन नै। त्यसले हाम्रो विकासलाई कहीँ न कहीँ बाधा पुर्यायो नै। सबै देशै पुरै त्यही संविधान बनाउने कुरातिर नै घुमिराख्यो। त्यसमा विभिन्न शक्तिहरूको विभिन्न भए। खैर, त्यसपछि जनताले संविधान बनेपछि अब स्थिरता र विकासले छिटै गति लिएला भन्ने अपेक्षा गरेको थियो, त्यस्तो भएन। बरु संसद चाहिँ त्यत्रो अत्यधिक बहुमत, 2/3 बहुमत भएको संसद पनि पटक पटक विघटन हुने र त्यसका विरुद्ध फेरि आन्दोलन हुने जो परिस्थिति बन्यो, त्यसले पनि हाम्रो राजनैतिक नेतृत्वको परिपक्वता देखिएन। त्यसले पनि जनतामा कहीँ न कहीँ निराशा, नेतृत्वप्रति जति अपेक्षा थियो त्यो भएन भन्ने जायज छ भन्ने लाग्छ मलाई।
छटपटी नै छ।
जनताको चाहिँ असन्तुष्टि र छटपटी नाजायज छैन। म पहिलो कुरा यो कुरा मानेर चलेको छु म। तपाईँ अस्तिको सम्बोधन हेर्नुभयो भने यो कुरा मैले मानेर चाहिँ जनतालाई सम्मान गरेर नै आफ्नै बरु सीमा र कमीहरूको बारेमा आत्मसमीक्षा गरेर अगाडि गएको छु म, पहिलो कुरा। तर म दोस्रो कुरालाई पनि कम ठान्दिनँ। मैले समाजमा नकारात्मकता फैल्याउने जो कोसिस भइराखेको छ नि, मानिसहरूको दिमागमा यो देशमा केही छैन, यो देश खतम छ, यो देशमा सम्भावना केही पनि छैन, नेताहरू सबै खतम छन्, पार्टीहरू सबै खतम छन् भनेर नियोजित रूपमा प्रचार गर्ने कोसिस पनि भइराखेको छ। यो पक्षले देशलाई होपलेस बनाउने, जनतालाई होपलेस, यो देशमा के छैन भनेर आशा जगाउनेतिर होइन। नेरेटिभ कस्तो, भाष्य ठुलो कुरा हो, कस्तो भाष्य बनाएर जनतालाई ल्याउने। हामीसँग के छैन, हामीसँग भइरहेको कुरा केही पनि नदेख्ने, उज्यालो केही पनि नदेखिने, जति बेला पनि अँध्यारो मात्रै। अनि मानिसहरू चाहिँ यो देशमा बसेर मेहनत गर्ने, सङ्घर्ष गर्ने, विकासको लागि मरिमेट्ने किन गर्ने? सबै अँध्यारो देखाइदिएपछि त्यहाँ जसले जुन प्रवृत्तिले, मलाई लाग्छ त्यो चाहिँ एउटा अराजकतावादी प्रवृत्ति भन्छु म, एउटा चाहिँ प्रतिगमनकारी प्रवृत्ति, पछाडि फर्काउन चाहने।
अनि
इतिहासमा चाहिँ भनौँ न हिजोको निरङ्कुश कालमा सयौँ वर्षमा हुन नसकेका काम लोकतन्त्रको कालमा भएका छन्। तपाईँ हरेक क्षेत्रमा तथ्याङ्कमै गएर भन्न सकिन्छ।
त्यो भएका छन्, त्यसैले त गणतन्त्रको पक्षधर, संहिताको पक्षधरलाई जनताले बहुमत दिएको छ। जे भए पनि सबैको जोड्दाखेरि त्यो बहुमतमा देखिन्छ। यो कुराको विरोध गर्ने अल्पमतमा छ, त्यो पराजित छ, त्यो थोरै सिट सङ्ख्यामा खुम्चेको छ भनेपछि यसै पनि जनमतले त्यो कुरा बताएकै छ होइन। तर मैले भनेको चाहिँ
तर पनि नेरेटिभ क्या, नेतृत्वले, तपाईँ मिडियावाला साथीहरूले पनि, बुद्धिजीवीहरूले जनतालाई आशा जगाउने ढङ्गले प्रस्तुत हुने कि निराश पार्ने ढङ्गले र अँध्यारो बाहेक केही छैन भन्ने एउटा सवाल हो यो। हामीले ठिक छ गल्ती कमजोरीको आलोचना गर्नुपर्छ,
दुईवटा चुनावमा मत हालिसकेको यो सक्षम सक्रिय श्रम शक्ति पनि त्यो विदेशतिर गइसक्यो, त्यो अहिले यहाँनिर छैन, त्यो सन्तान परिवारबाट काटिएको छ। यो त यथार्थ हो नि प्रधानमन्त्रीज्यू, होइन?
त्यो हो, त्यो यथार्थलाई त कसले अस्वीकार गरेको छ र? त्यसो भएर हामीले चाहिँ एकातिर त विदेशमा गएका नेपालीहरूको सुरक्षाको निम्ति, उनीहरूको हक हितको निम्ति र अब हुँदा हुँदा हामी त राजनीतिक अधिकार पनि त्यहाँ गएर लाखौँ नेपाली विदेशमा भएपछि उनीहरूले चाहिँ चुनावको अधिकार, नागरिकताको त हामीले सेटल गऱ्यौँ अहिले, अब निर्वाचनको अधिकार पनि उता गए पनि दिनुपर्छ र चाहिँ उनीहरूले पनि नेपालको, किन उनीहरू नेपाली नै हुन्, त्यो नाताले हामी त उनीहरूलाई अधिकार दिनेमा छौँ। तपाईँले देख्नुभयो मेरै नेतृत्वमा सामाजिक सुरक्षा कोषमा आबद्धताको कुरा अहिले झन्डै 70-80 अरब जम्मा भइसक्यो।
हो हो हो, पक्कै पनि, पक्कै पनि।
यो पनि त्यहाँ गएका नेपालीहरूकै हितमा गरेका कामहरू हुन्।
तर उनीहरू कहिले यहीँ फर्केर राष्ट्रलाई पनि योगदान दिने, परिवारसँग पनि बस्ने अवस्था चाहिँ कहिले बन्छ प्रधान?
त्यो अवस्था बनाउने तपाईँ हामी सबैको जिम्मेवारी हो। यो सरकारको र प्रधानमन्त्रीले मात्रै गरेर हुन्छ भन्ने ठान्नु पनि हुँदैन। हामी सबैको मानसिकताको सवाल पनि हो यो। सोच के बनाउने, खतम छ यहाँ किन बस्ने भनेर चाहिँ मान्छेलाई निराश बनाएर भगाउने कि होइन, हामी यहीँ बसेर केही गर्न सकिन्छ, हाम्रो सम्भावना धेरै छ, विद्युतको हाम्रो यति सम्भावना छ, भौतिक पूर्वाधार विकासमा हामीले यति गरेका छौँ, यति गर्न सक्छौँ, होइन, शिक्षामा अरू अरू सबै
तपाईँ आफैले एउटा प्रश्न उठाउनु भयो अस्ति, त्यो निकै महत्त्वपूर्ण प्रश्न छ कि तथ्याङ्कमा हेर्दाखेरि आर्थिक परिसूचकहरू ठिकठाकै जस्तो देखिन्छ, धेरै निराश हुनुपर्ने छैन।
हो।
फेरि म कता कता देख्छु सटरहरू पनि बन्द भइरहेको छ, मान्छेहरू पनि होपलेस जस्तो भइरहेको छ, यो के भएको भनेर प्रश्न त तपाईँकै मनमा पनि उठेको रहेछ।
हो, त्यो सत्य कुरा हो त्यो। किनभने एक वर्षको समीक्षा गर्दा अर्थतन्त्रका सूचकहरू हेऱ्यो औपचारिक ढङ्गले भने धेरै राम्रो स्थिति छ, बडो सफल भयो भनेर गर्व गर्न पर्ने जस्तो स्थिति देखिन्छ। त्यो हरेकमा विदेशी मुद्राको सञ्चित इतिहासकै सबभन्दा बढी छ। मैले सरकारको नेतृत्व सम्हाल्दै गर्दा 3 महिनालाई पनि नपुग्ने थियो, अहिले अब 13-14 महिनालाई पुग्ने भइसक्यो, राम्रो। रेमिटेन्स झन्डै 30% बढेको छ, राम्रो। राजस्व पनि बढ्न सुरु भएको छ, त्यो पनि राम्रो। तपाईँ हेर्नुभयो भने तथ्याङ्क सबै राम्रा छन्। अब ब्याजदर घटेको छ, त्यो पनि राम्रो। कित्ताकाट नभएर जमिनको चाहिँ ऊ रोकिया थियो, त्यो खुलेको छ, त्यो पनि राम्रो। तर चाहिँ गतकालमा जसरी मान्छे अलिकति बढी निराश पनि भयो, अर्थतन्त्रमा अलिकति क्राइसिस पनि देखियो, त्यसको असर चाहिँ हट्या छैन। त्यसकारण मान्छेहरू अझ विश्वस्त हुन सकेका छैनन्। त्यही विश्वास दिलाउने र बाँकी अर्थतन्त्रका समस्या समाधान गर्ने चुनौती छ। म चाहिँ अहिले आशावादी के छु भने अब जो उकालो लाग्न थालेको छ नेपालको अर्थतन्त्र, अब छिटै यसले गति लिन्छ भन्ने मेरो विश्वास छ।
रिजल्टमा आउँछ यो कुरा।
आउँछ रिजल्टमा।
हो, अरू प्रधानमन्त्रीभन्दा प्रचण्डसँग त काम गर्न सजिलो छ भनेर पनि भन्छन्। तपाईँ सजिलो पनि हुनुहुन्छ, लचिलो हुनुहुन्छ, उनीहरूलाई प्रशस्त काम गर्ने वातावरण सिर्जना गर्नुहुन्छ, तर पनि त्यो रिजल्टमा किन आएन, कन्फिडेन्स किन सिर्जना भएन भन्ने प्रश्न हो अहिलेको।
हो, अब त्यो हो रिजल्टहरू अहिले सानो सानो रिजल्ट त आइराखेकै छ, आउँदै नआएको भए त सायद यो परिस्थिति अहिले जस्तो बनेको छ नि, अब त म झन् राजनीतिक स्थिरतातिर गएको, कुरा भन्नु वातावरण अझ राम्रो बनेको देख्छु। त्यस कारण केही पनि नभएको भए त यो परिस्थिति बन्दैन थियो। तर जनअपेक्षा अनुसार जति गतिमा काम हुनुपर्ने त्यो भएको छैन। त्यसकारण त्यो समीक्षा पहिला त नेतृत्वले नै गर्नुपर्छ भनेर मैले प्रधानमन्त्रीको हैसियतले अलिकति नयाँ ढङ्गले जाने कामको सुरुवात मैले नै गर्नुपर्छ।
एउटा अपेक्षा के हुँदो रहेछ प्रधानमन्त्रीजी भने तपाईँ एउटा माओवादी विचारधारा अन्तर्गत युद्ध सञ्चालन गरेर आएको शान्तिमा समाजवादी मोर्चा बनाएको पार्टी छ, अरूसँग पनि समाजवाद उन्मुख संविधान बनाउनमा भूमिका खेलेको मान्छे, त्यो कुरा सबैभन्दा बढी नाप्ने ब्यारोमिटर भनेको शिक्षा र स्वास्थ्यमा हुँदो रहेछ।
हजुर,
तर अहिले जनताले सामान्य आफ्नो आय आर्जन भएको मान्छेले आफ्नो बच्चालाई थोरै खर्च गरेर या निःशुल्क गरेर राम्रो ठाउँमा गुणस्तरीय पढाउँछु भन्ने अवस्था छैन। अलिकति ठुलो केही असाध्य बिरामी पर्यो भने उसले अस्पतालमा गएर सहज ढङ्गले उपचार गर्ने अवस्था छैन। सरकारले चाहिँ सामाजिक सुरक्षाको देखि बिमाको सम्म घोषणाहरू गरेको छ, तर त्यो कार्यान्वयनमा पुगेकै छैन, कार्यान्वयनमा ठिक ढङ्गले गएकै छैन। भनेपछि अब तपाईँहरूले गरेको प्रमिस र त्यसको कार्यान्वयन यसको बिचमा यति ठुलो धाँजा पर्यो कि जनताले कसरी भर पर्ने?
हजुर, जनताले जहाँनिर प्रश्न उठाएको छ, मैले फेरि पनि भन्छु जायज छ जनताको प्रश्न, त्यसलाई सुधार्ने चाहिँ पहल नेतृत्व, राजनीतिक नेतृत्वले नै गर्नुपर्छ, त्यो पनि क्लियर हो। म के भन्न चाहन्छु, तर त्यसको अर्थ हामी साह्रै निराश हुनुपर्ने ठाउँमा पुगेको छौँ भन्ने नेरेटिभ पनि सही होइन भन्ने छ मेरो। किनभने समग्रमा स्वास्थ्य क्षेत्रमा कति सुधार भयो कि भएन भन्ने कुराको मापन नाप्ने चाहिँ विश्वव्यापी रूपमा सरदर आयुबाट नापिन्छ। त्यो देशका जनता नागरिकहरूको आयु कति वर्ष छ भनेर। तपाईँ हिजो पञ्चायतकालको हेर्नुहोस् कति डरलाग्दो स्थिति थियो, अहिले लोकतन्त्रकालमा हेर्नुभयो भने त्यो चाहिँ अब 80तिर उकालो लाग्दैछ। भनेपछि स्वास्थ्य क्षेत्रमा केही पनि प्रगति नभएको भए त्यो हुन्थ्यो त? शिक्षामा अहिले विश्वमै सबभन्दा ट्यालेन्टेड विद्यार्थीको रूपमा या त्यहाँ बुद्धिजीवीको रूपमा नेपालीहरूको विकास भइराखेको छ। शिक्षाको सरदर भनौँ न, त्यसलाई पनि नाप्ने नापो के हो त भन्दा त्यो चाहिँ के अरे साक्षरता दर कति घट्यो, कति प्रतिशत चाहिँ जनता शिक्षित भए भनेर हेऱ्यो भने पहिलाको भन्दा धेरै प्रगति भएको छ। तर तपाईँले भने जस्तो फेरि समस्या पनि छ। त्यसकारण विद्यालय शिक्षा ऐन अहिले सदनमा छ, त्यो मार्फत देखा परेका समाधान गर्नु छ। स्वास्थ्य क्षेत्रमा केही समस्या छन्, त्यसलाई पनि हामी समाधान गर्नेतिर अलि कडा कदम चाल्न पर्ने देखिया छ चेन्ज गर्नलाई, त्यहाँ पनि हामी कोसिस गरिराखेका छौँ। आउने दिनमा शिक्षा र स्वास्थ्यको क्षेत्रलाई संविधानमा जसरी भनेको छ यो जनताको मौलिक अधिकार हो भनेर जस्तो प्रावधान राखेको छ, त्यसलाई हामीले उच्च प्राथमिकतामा राख्दैछौँ। मलाई लाग्छ शिक्षा ऐन र स्वास्थ्य सम्बन्धी पनि चाहिँ समस्यालाई अलि नयाँ सिराबाट सम्बोधन गर्ने हाम्रो प्रयास छ।
उसो भए विद्यालय
अहिले पनि यो सरकार बनेपछि तपाईँ हेर्नुभयो भने चाहिँ गरिबहरूको निम्ति त चाहिँ निःशुल्क चाहिँ सेवाको वातावरण त बनाइएको छ।
अहिले जस्तो त्यो पैसा तिर्न सकिएन भनेर कोही कसैको डेड बडीलाई नै अस्पतालभित्र राखिराख्ने अथवा कुनै बिरामीलाई चाहिँ बाहिर जान चाहिँ नपाउने, कुनै उपचारको लागि चाहिँ एकदमै महँगो, त्यो तोकिएको भन्दा धेरै महँगो औषधिहरू चाहिँ गर्नुपर्ने, बिचौलियाको यो खालको चाहिँ दबदबा हुने यो अवस्था हट्छ।
हट्छ। अहिले हेर्नु होला धेरै चिज हट्छ र धेरै सुधार यो क्षेत्रमा गरिन्छ। र मैले तपाईँले हेरेर शिक्षाकै कुरा गर्नुभयो भने अस्ति त्यो त्रिभुवन युनिभर्सिटीको रेकर्डै बन्ने कन्भोकेसन भयो।
शिक्षाको पनि त्यो
त्यो रेकर्ड खुसी हुने खालको त होइन, त्यो हाम्रो गुणमा चाहिँ सुधार भयो भन्ने भन्दा पनि सङ्ख्यात्मक रूपले विश्वकै सबभन्दा धेरै चाहिँ दीक्षित हुने समारोह भयो त्यो।
खैर हामी यो देखा
मैले त्यहाँ भने अब यसमा चाहिँ शिक्षामा र युनिभर्सिटीमा राजनीतिक भागबण्डाले धेरै चिज बिग्रियो। यो पटक टियुको भिसीमा म भागबण्डा हुन दिन्न र मेरिटको आधारमा गर्छु भनेको एउटा ठुलो घोषणा हो त्यो।
तपाईँलाई गठबन्धनले गर्नै दिन्न होला
मैले कुरा गरिसकेको छु, अहिले छोडिदिनुहोस् है, यो चाहिँ मैले बोलिसकेँ। जनतामा राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा यसको निकै राम्रो सन्देश गएको छ। सबभन्दा बेस्ट मान्छे खोजौँ, त्यो बेस्ट मान्छे मैले भनेको छु, त्यो बेस्ट मान्छे नेपाली कङ्ग्रेससँग नजिक भए पनि ठिकै छ, त्यो बेस्ट मान्छे नेकपा एमालेसँग नजिक भए पनि ठिकै छ, त्यो बेस्ट मान्छे माओवादी केन्द्रसँग नजिक भए पनि ठिक छ, त्यो बेस्ट मान्छे स्वतन्त्र हो भने त्यसलाई पनि सबैले स्वीकार्न पर्यो।
भनेको त्यो बेस्ट छ तर संरचना चाहिँ पुरानै छ अनि भोलि गएर त्यही युनियनबाजी त्यही अहिलेको जुन उसमा छ
त्यही संरचना बदल्नको लागि मेरिटको आधारमा भएपछि त्यहाँबाट बदलिन सुरु हुन्छ।
त्यो सुरु त अझ प्रधानमन्त्रीले चान्सलरबाट हटिदिएपछि सुरु हुन्छ भन्ने पनि छन्।
बदलिने म त त्यसको लागि तयार छु। मैले त त्यसको लागि हामीले छलफल राजनीतिक तहमा गर्नुपर्छ। हाम्रा युनिभर्सिटी अब धेरै भइसके, पहिला त एउटै युनिभर्सिटी थियो, त्यसकारण चाहिँ प्रधानमन्त्री चान्सलर हुँदा सहज थियो। अहिले प्रत्येक युनिभर्सिटीको चान्सलर प्रधानमन्त्री नै हुने सिस्टमले गर्दा एकातिर त काममा डिस्टर्ब पनि भएछ प्रधानमन्त्रीको काममा। यति धेरै सिनेटका बैठकहरूमा सहभागी हुनुपर्ने, यति धेरै चाहिँ कन्भोकेसनमा जानुपर्ने, यो सबैले रियलमा प्रधानमन्त्रीले चाहिँ काम गर्ने कार्यक्षमतामा त्यसले डिस्टर्बै गरेको छ। त्यहाँ हुने पनि ठुलो कुरा केही पनि होइन फेरि प्रधानमन्त्री भएर। त्यसकारण चान्सलर चाहिँ युनिभर्सिटीकै योग्य मान्छे, यो मेरिटको आधारमा हुनुपर्छ र प्रधानमन्त्री चान्सलर हुने सिस्टम बदल्नुपर्छ भन्नेमा छु। मैले राजनीतिक तहमा छलफल सुरु गरेको छु। अब विधेयक तयार पारेर यो चाहिँ बदल्नुपर्छ भन्ने, यसले राम्रो गरेको छैन। युनिभर्सिटीको विकासमा, शिक्षा क्षेत्रको विकासमा प्रधानमन्त्री प्रत्येक युनिभर्सिटीको चाहिँ कुलपति हुने व्यवस्था ठिक छैन।
तपाईँले त्यो हटाउनको लागि एक खालको यो शेरबहादुर देउवा र अरू नेताहरूको लिनुपर्ने कन्फिडेन्स लिइसक्नुभयो।
मैले सुरु गरिसकेको छु, म बिस्तारै छलफल अगाडि बढाइराखेको छु। मलाई लाग्छ सबैको सहमति हुन्छ। यो डिस्टर्बै भएको छ त, अब यो अरू देशमा छैन नि, धेरै युनिभर्सिटी हुने ठाउँमा कहाँ चाहिँ प्रधानमन्त्री कुलपति भएर बसेको हुन्छ त? विद्वानहरू त्यस्ता एकाडेमिक क्यारियर राम्रो भएकाहरू न चान्सलर भएका छन् र राम्रो चलेका छन्।
अब यसपालि योग्य उपकुलपति चाहिँ तपाईँले छान्नुहुन्छ कि सर्च कमिटीको सिफारिसलाई अनुमोदन गर्नुहुन्छ?
होइन, त्यो त फेरि प्रक्रिया त पुरा गरेरै छानिन्छ, प्रक्रिया त पुरा गरेरै छानिन्छ,
विद्यालय शिक्षा विधेयकको कारणले अब फेरि शिक्षकहरू सडकमा आउने परिस्थिति बन्दैन।
बन्दैन। मैले शिक्षकहरूका प्रतिनिधि जो चाहिँ आन्दोलनमा आउनुभएका शिक्षक प्रतिनिधि सबैसँग भेटेको छु, उहाँहरूका कुरा सुनेको छु र जो विधेयक त्यहाँ छ अहिले पार्लियामेन्टमा त्यसलाई संशोधन गरेर परिमार्जन गरेर शिक्षकहरूलाई पनि सबैलाई सन्तुष्ट, मूलभूत रूपमा सन्तुष्ट, कोही कोही अलिअलि असन्तुष्ट त रहला
तर नि प्रधानमन्त्रीज्यू, तपाईँको कला त छ प्रधानमन्त्रीज्यू, मान्छेलाई आश्वस्त पार्ने, कन्भिन्स गर्ने तर्कले चाहिँ उसलाई आश्वस्त गर्ने तपाईँको क्षमता छ।
होइन, त्योभन्दा पनि मैले गरी पनि त राखेको छु, खालि कलाले मात्रै काम गरेको भन्ने होइन।
अब तपाईँको बाध्यता चाहिँ, तर हो तपाईँको बाध्यता चाहिँ के छ भने एकातिर तपाईँले शिक्षकलाई पनि खुसी गर्नुपर्नेछ, निजामती उसको कारणले सडकमा आएका कर्मचारीहरूलाई पनि गर्नुपर्नेछ, प्रहरी समायोजनको विषयमा नि विषय उठेको छ। यी सबै तीनवटा विषय कस्ता भयो भने प्रधानमन्त्रीजी तपाईँले अर्कोतिर प्रमिस गर्नुभएको छ यो सङ्घीय संविधानलाई अझै कार्यान्वयनको लागि बाँकी रहेको काम मै गर्छु।
हो
हो, त्यसको लागि प्रदेश प्रहरी चाहिँ समायोजनको कामहरू बाँकी छ, निजामतीको कुरा बाँकी छ, शिक्षक, यी तिनवटा चाहिँ अहिले संहिता कार्यान्वयनका बाधक छन् भन्ने गुनासो पनि छ। अब यी दुई खाले फरक फरक ध्रुवलाई कसरी मिलाउनु त?
हजुर, अब होइन मिल्छ यो। अहिले हामीले संविधानमा जे व्यवस्था गरिएको छ त्योभन्दा बाहिर जाने भन्ने हुन सक्दैन, संविधानको व्यवस्थालाई नै कार्यान्वयन गर्ने हो। त्यसो गर्दा अब आउँदैनन्।
गर्दा सडकमा आइहाल्छन् क्या।
सङ्घीय निजामती ऐन चाहिँ छिटै लानुपर्छ। अहिले प्रदेशहरूमा एउटा समस्या परेको सङ्घीय निजामती ऐन नभएरै हो, त्यसलाई अधिकतम छिटो। अब मैले त भनेको छु यसमा सायद कसैको विरोध पनि हुँदैन। अब सदन अलि पछि राष्ट्रिय सभाको निर्वाचन पछि मात्रै खुल्ने जस्तो भएको हुनाले अध्यादेशबाट भए पनि सङ्घीय निजामती ऐन ल्याएर प्रदेशहरूलाई आश्वस्त पार्ने र सङ्घीयतालाई सुदृढ गर्ने प्रक्रिया अगाडि जानुपर्छ भन्नेमा छु म। प्रहरी समायोजन ऐन पार्लियामेन्टबाट पारित भइसकेको छ, त्यो प्रदेश प्रहरी समायोजन ऐन पास भइसकेको छ, त्यसलाई लागू गरेर जानुपर्छ भन्नेमा छु म। गृह मन्त्रालयमा त्यो कुरा भइ पनि सकेको छ र हामी त्यसलाई लागू गर्छौँ। दोस्रो, अब विद्यालय शिक्षा ऐन तपाईँले अलिकति समस्या भनेको त्यहाँ यो निजामती ऐन र प्रहरी समायोजन ऐनमा खासै समस्या छैन। अलिकति समस्या विद्यालय शिक्षा ऐन, किनभने शिक्षकहरू स्थानीय तहको अन्तर्गत माध्यमिक तहका चाहिँ विद्यालय अथवा शिक्षकहरू त्यसको अन्तर्गत रहेर प्रभावकारी रूपले काम गर्न सम्भवै छैन। स्थानीय तहले त्यो लेभलको स्थानीय तहसँग क्षमता पनि हुँदैन, जनशक्ति पनि हुँदैन। त्यस कारणले हामी स्थानीय तहबाट होइन, हामी माथिबाटै परिचालित हुनुपर्छ भन्ने शिक्षकहरूको भनाइ छ। त्यो कुरा हामीले बुझेका छौँ र यो विषय संविधानसँग रिलेटेड छ अहिले। त्यसको निम्ति संविधानै संशोधन गर्नुपर्ने हुन्छ। यदि सत्तापक्ष प्रतिपक्ष सबै राजनीतिक दलको सहमति भयो भने संविधान संशोधन गर्नै नसकिने चिज त होइन। फेरि त्यो सहमति बनाउने चाहिँ हुन पनि सक्छ।
तर भयो भने, सहमति भयो भने
शिक्षकहरूले जुन लेभलमा यहाँ आएर आवाज उठाउनु भयो त्यसले त सबै राजनीतिक नेतृत्वलाई छोएकै त छ शिक्षकहरूको कुराले।
प्रधानमन्त्रीजी जति कन्फिडेन्ट देखिनु भयो नि, दृढ सङ्कल्पित देखिनु भयो, म यो तिनटै कुरा म सक्दिन्छु, म गर्छु, म सम्झाउँछु भनेर भन्नुभयो नि। तर यो हामीले बाहिरबाट अब्जर्भर भएर हेर्दा यो त्यति सजिलो देखिरहेका किन छैन भने प्रहरी समायोजन गर्न खोज्दाखेरि कतिपय प्रहरीकै अधिकृतहरूले हामीसँग कुराकानी गर्ने क्रममा कतिले त पूर्व प्रहरी अधिकृतले खुलेरै भनेर चाहिँ यो कसरी हुँदो रहेछ, प्रदेशमा चाहिँ बन्दुक चाहिँ दिने कुरा अनि देशलाई चाहिँ विभिन्न खालको अखण्डतामा आँच पुर्याउने खालका कुरा कसरी यो सरकारले गर्दो रहेछ, हेरौँ त भनेर चाहिँ। हुन त त्यो संविधानले त्यो कुरा मान्दैन, संविधानको मान्यता एक ठाउँमा छ, तर व्यवहारमा तपाईँले लैजानको लागि निकै कठिन चाहिँ देखिन्छ। कर्मचारीको पनि कुरा त्यति सजिलो देखिँदैन, शिक्षकको त तपाईँ आफैले स्वीकारिसक्नुभयो कति पेचिलो छ भन्ने कुरा। त्यसैले यो सारा कुरा सुन्नुभन्दा यहाँ कतिपय आवाज पनि उठाइरहेका छन्, प्रदेश संरचना यो किन चाहियो, बलियो स्थानीय तह छँदैछ, बलियो सङ्घ छँदैछ, यो प्रदेश संरचना भन्ने खालका प्रश्न उठाउने शक्तिहरू पनि बिस्तारै बढ्दै गएका छन्। कतै तपाईँहरूलाई पनि भित्रभित्र त्यस्तो लागिरहेको छैन?
मलाई त बिल्कुल लागेको छैन। दुईटा कुराले त झन् प्रदेश अनिवार्य छ भन्ने पुष्टि भयो भन्ने छ मेरो चाहिँ। तपाईँ भूकम्पको बेलामा प्रदेश र स्थानीय तहले दुइटैले समन्वय गरेर खेलेको भूमिका नभएको भए हामीले त्यसको सामना गर्न सहज थिएन, त्यो लेभलको नम्बर 1। नम्बर 2, कोभिडको बेलामा प्रदेशले र स्थानीय तहले जुन भूमिका खेले त्यसबाट जनताको रक्षा गर्नको निम्ति, वातावरणलाई सहजीकरण गर्नको निम्ति त्यो ऐतिहासिक र दूरगामी छ। अहिले पनि जाजरकोट उसमा प्रदेश र स्थानीय तहले जे भूमिका खेलिरहेका छन् त्यो सबैले यदि संविधानले परिकल्पना गरेको जस्तो अधिकार ऐनद्वारा प्रदेशलाई दिइयो भने अझ बढी राम्रोसँग विकास, निर्माण, सुरक्षा, शान्ति सुरक्षा सबै राम्रो हुन्छ भन्ने मेरो विश्वास छ। तपाईँले भने जस्तो एउटा सोच छ, मलाई थाहा छ त्यो कुरा। अब प्रहरी चाहिँ हाकिमहरूमा कति छ त्यो त मैले त्यसरी त हेरेको छैन, तर एउटा सोच छ, प्रदेशलाई अधिकार दियो भने देशको राष्ट्रिय एकता नै खलबल हुने हो कि भनेर चिन्ता व्यक्त गर्ने सोच छ। म त्यो सोचमा निरङ्कुशताको गन्ध देख्छु, एकात्मकताको गन्ध देख्छु, म त्यहाँ सामन्तवादको गन्ध देख्छु। मैले चाहिँ मेरो दृष्टिकोणमा त्यस्तो होइन, जनतालाई विश्वास गर्नुपर्छ। कतिपय मानिसहरूले अलिकति भन्न के खोज्छन् भने अब प्रदेशलाई प्रहरी समायोजन गर्नु भनेको के प्रदेशलाई बन्दुक दिएर छाडा हुन भन्ने हो र? केन्द्रीय कमान्ड हुँदैन र? इन्डियामा पनि छ नि त प्रदेशहरूमा चाहिँ प्रहरीको चाहिँ के सबै छाडा भएन र टुक्रिया छन् त। फेडरल स्टेट भएका अरू विश्वका जति देशहरू छन् त्यहाँ छ नि त सबैको प्रहरी समायोजन, अनि ती सबै टुक्रिएका छन् त। भन्दा यहाँ एउटा कुरा के छ, म तपाईँको यो लोकप्रिय चाहिँ अन्तर्वार्ता भनौँ न तपाईँले लिइराख्नु भएको छ, म के भन्न चाहन्छु त्यो साँचो होइन। एउटा के छ भने जनतालाई भरोसा गर्ने कि नगर्ने भन्ने कुरा हो यो। नेपाली जनता राष्ट्रवादी छन् भनेर मानेर चल्ने कि नेपाली जनता अराष्ट्रवादी छन्, अधिकार दियो भने चाहिँ भागेर हिँड्छन् भनेर हिँड्ने भन्ने यो सैद्धान्तिक प्रश्न हो।
ए भनेपछि
कतिपय मान्छेलाई जस्तो मधेस छ, मधेसको एउटा चाहिँ भाषा, संस्कृति, इतिहास, आफ्नो मौलिकता पनि छ, तर मधेसी जनताले नै सबभन्दा बढी यो राष्ट्रको रक्षाको निम्ति, भौगोलिक अखण्डताको निम्ति सबभन्दा बढी त्याग गरेका छन् भनेर हेर्ने कि मधेसीले अलि अधिकार पायो भने देशै टुक्र्याएर हिँड्छन् भनेर हेर्ने भन्ने यो दृष्टिकोणको सवाल हो।
अब अहिले के मधेसको मुख्यमन्त्री अनि त्यसपछि प्रतिपक्षी समेत र सर्वदलीय टोली आएर तपाईँलाई भेटिसकेको छ, एक महिनाको अल्टिमेटम दिएको छ, त्यसलाई तपाईँले अलिकति समय थमौती गरेर थप्नु भएको छ र तपाईँसँग मधेस फेरि एकचोटि आम्ने सामने हुन खोजिरहेको छ यो विषयलाई लिएर, संहिता कार्यान्वयनका 4-5वटा बुँदालाई लिएर चाहिँ उनीहरूले स्मरणपत्र पनि उहाँहरूले दिनुभएको छ। उहाँहरूलाई चाहिँ कसरी मिलाउँदै हुनुहुन्छ?
मैले सङ्घीय निजामती ऐन ल्याएर समाधान गर्छु, प्रहरी समायोजन ऐन कार्यान्वयन गरेर समाधान गर्छु। कुरा भन्नुभयो त अब अहिलेको मुख्य मुद्दा त्यहीँनिर छ, त्यो दुईटा ल्याएर मात्रै सम्बन्ध, त्यो खालि मधेसको मात्रै कुरा भन्ने चाहिँ नेरेटिभ बनाइयो भने पनि गलत हुन्छ।
कोशीको मुख्यमन्त्रीदेखि लुम्बिनीको गृहमन्त्रीसम्मले उठाउनु भयो।
मधेस सबभन्दा पहिला भयो, कोशीको एक ढङ्गको छ, मधेसकोले जो प्रश्न उठायो त्यो सर्वदलीय सहमति भएर आएको छ। एउटा कुरा ध्यान दिन लायक छ, मधेसमा खालि मधेस केन्द्रित दलहरूको मात्रै कुरा होइन, त्यो गठबन्धनका पनि प्रतिपक्ष पनि सबै दलहरूको सामूहिक ढङ्गले हामीलाई ऐन चाहियो, हामीलाई अधिकार चाहियो, संविधानले दिएको अधिकार हामीलाई किन नदिने भन्ने आवाज बिल्कुल जायज कुरा लिएर आउनु भएको छ उहाँहरू। त्यसकारण त्यसलाई सम्बोधन गर्नुपर्छ। एक, दुई, यो मधेसको मात्रै कुरा होइन, अहिले सातै प्रदेशका मुख्यमन्त्रीहरूको बैठक हेटौँडामा हुँदैछ, सायद आज हुन्छ या भोलि।
खैर
त्यहाँ सातै प्रदेश एक भएर आउँदैछन्, किन यो ढिलो भइरहेछ चाहिँ ल्याउन, के कारणले रोकिया छ? अनि प्रदेशलाई संविधानले भनेअनुसारको अधिकार चाहिँ नदिने।
सुशासनको प्रश्न जो अघि हामीले रोकेका थियौँ, त्यसमा तपाईँले एकदम गौरव गरेर यो एक वर्षमा भएको कामलाई उपलब्धिको रूपमा गणना गर्नुहुन्छ, कतिपय तथ्यले त्यो बताउँछ पनि, तर त्यो अनुसन्धान गर्दै जाँदा अनि त्यसपछि अभियोजन गर्ने बेलामा खोज्दै जाँदाखेरि कतिपय मान्छे चाहिँ तपाईँसँग निकट भएका अथवा तपाईँको पार्टीसँग निकट भएका मान्छेहरू देखिन थालेपछि चाहिँ त्यसमा गएपछि सरकारले एक स्टेप पछाडि सर्ने काम पनि गर्दैछ भन्ने खालका गुनासाहरू पनि सुनिन्छ नि, यसमा तपाईँ के भन्नुहुन्छ?
यो बिल्कुल गलत हो, तथ्यहीन कुरा हो र यो खालको प्रचार गर्न खोजियो एक थरीबाट, एउटा प्रवृत्तिले त्यो गर्न खोज्यो, बिल्कुल गलत हो, 100% गलत हो भन्न चाहन्छु म। मैले पटक पटक त्यति बेला भने, जति बेला यसको अनुसन्धान चलिराखेको थियो, चाहे त्यो भुटानी शरणार्थीको केस होस्, चाहे त्यो तपाईँको ललिता निवासको केस होस्, चाहे सुन तस्करीसँग सम्बन्धित कुरा होस्, मैले मेरो नजिक कोही परे भनेर तपाईँहरूले अनुसन्धानमा कुनै खालको चाहिँ कमी आउन नदिनुहोस्। मेरो नजिकको साथी नेता भनेर मात्रै होइन, म नै देखेँ भने पनि सोध्नुहोस् मलाई।
तपाईँको पवित्र भावना हुँदा हुँदै पनि शरणार्थी काण्डदेखि सुनकाण्डसम्म आउँदाखेरि चाहिँ तपाईँसँग
सुन्नु न, सुन्नुहोस् एउटा कुरा, त्यो कुरा तपाईँले जे प्रश्न सोध्नुभयो मैले सुनेको छु। एक थरी मान्छेले जानी बुझी यो प्रचार प्रचण्डलाई बदनाम गर्नको लागि गरेको थाहा पाएको छु मैले। त्यसो भएर मैले अलिक बढी जोड दिएर भन्न खोजेको छु। मैले यही ठाउँमा सेक्युरिटीका सबै सिआइबीका प्रमुखदेखि सबैलाई राखेर तपाईँ पत्रिकामा पटक पटक आइराखेको छ हाम्रा कतिपय नेता साथीहरूको कुरा, खास गरी कृष्णबहादुर मोहराको कुरा तपाईँहरूले नै बुझाएको प्रतिवेदनमा नाम उल्लेख गर्नुभएको छ। या त तपाईँहरूले भन्नु पर्यो त्यो गलत हो हामीले गरेको हो भन्नु पर्यो, त्यो प्रतिवेदनमा चाहिँ उहाँको नाम उल्लेख गरेर यस्तो पनि छ भन्नु हाम्रो गलत हो भन्नु पर्यो। होइन भने उहाँलाई बोलाएर सोध्नु पर्यो, जरुरी पर्ने हो भने त पक्रिनु पर्यो नि। अनि माओवादी पार्टीलाई र प्रचण्डलाई जसले सुशासनको निम्ति यत्रो जोखिम उठाएर अगाडि बढेको छ उसलाई अप्ठ्यारो पार्ने गरी तपाईँहरू चाहिँ खण्डन पनि नगर्ने, हामीले भनेको त, अनि मान्छेलाई सोद्धा पनि नसोध्ने, पक्राउ पनि नगर्ने भनेको छु मैले। तपाईँहरूले यो कुरा गृहमन्त्री, आइजिपी तिनटै र सिआइबी प्रमुखलाई थाहा छ। प्रधानमन्त्रीले पक्र भन्दा उनीहरू चाहिँ प्रमाण छैन हजुर भन्छन्, अनि मैले पक्रेर लगेर बुझाइदिनु पर्यो।
शरणार्थी प्रकरणमा नि त्यस्तै भयो, अर्को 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 भनेर देखाउँछन् नि।
त्यसकारण त्यो होइन। पहिलो कुरा शरणार्थी प्रकरणमा त सबै चिज अभियोजन गरेर अदालतमा गइसकेपछि त्यो त अदालतको विषय भयो, त्यसमा मैले गर्न सक्ने या सरकारले तत्काल गर्न सक्ने त केही पनि कुरा थिएन। अदालतले कतिलाई कसरी के का आधारमा राख्यो, कतिलाई छोड्यो, त्यो उसको कुरा हो।
शक्ति र पहुँचको आधारमा कोही बचेको छैन।
त्यसकारण तपाईँ चाहिँ म के भन्छु भने त्यो प्रक्रियामा चाहिँ मसँग नजिक भएको या नभएकोको आधारमा चाहिँ केही पनि गरिएको छैन। यो प्रचार गर्न जो खोजिया छ
तर प्रतिपक्षी दलले पनि यो कुरा खुब उठायो, संसदमा पनि उठायो।
यो कुरा चाहिँ म जानी बुझी लिडरसिपले गरेको एउटा चाहिँ ठुलो पहल कदमी, ठुलो सुशासनको अभियानलाई बदनाम गर्ने नियोजित चाल हो भन्ने मेरो आरोप छ।
तपाईँले आफ्नो काम गर्ने सिलसिलामा दुईवटा कुरा, एउटा मैले यो उद्घाटन शिलान्यास आदि उदिमा म धेरै समय व्यतीत गर्दिनँ, अर्को म मन्त्री परिषदमा पनि अलिकति हेरफेरहरू गर्छु भनेर भन्नुभयो। यसको कसरी तपाईँको योजनाहरू अगाडि बढ्दैछ?
मैले एउटा कुरा त पुस लाएदेखि नै मैले खालि अस्ति 10 गते सम्बोधन गरेपछि मात्रै बदल्छु भनेको होइन, मैले पुस लागेदेखि जब नयाँ वर्ष सुरु भयो नि, मेरो नयाँ वर्ष त पुसबाटै सुरु भयो, दोस्रो वर्ष सुरु भयो।
दोस्रो वर्ष सुरु भयो हो
त्यहाँदेखि दोस्रो वर्ष लागेदेखि नै मैले दसैँ बजे सिंहदरबार जाने, न्यूनतम 3 घन्टा सिंहदरबारमा बस्ने, मन्त्रालयहरूको ब्रिफिङ लिने, उनीहरूलाई टार्गेट दिने, काम भएन भने म अब पुरानो रूपमा हुन्न है भनेर मन्त्री सचिव सबैलाई राखेर भनेको छु र त्यसले एउटा राम्रो सकारात्मक वातावरण बनेको म देख्छु।
भनेर मन्त्रीहरूले भन्नुभएको छ। मन्त्री
एउटा त त्यही नै हो। अब दोस्रो, अब उद्घाटन इत्यादि भन्ने कुरा कतिपय त आवश्यकै हुन जाने खालका पनि हुन्छन्, तर सानसाना उद्घाटन रिबन काट्ने भन्नेमा चाहिँ
विद्यालयको स्वर्ण महोत्सव अस्ति जानुभयो,
अस्ति चाहिँ त्यो त मैले भने नि पूर्व निर्धारित छन्, जनता सबै आउँछ भनेर बसेकालाई निराश पार्न चाहिँ म चाहन्न फेरि। तर अब चाहिँ म फेरि नयाँ उद्घाटन नयाँ रिबन काट्नेलाई चाहिँ म त्यो रूपमा जान दिन्न।
तपाईँले देखिराख्नु भएको छ। अहिले साल त 80 साल हो, तर मान्छेहरूको ध्यान 84को चुनावतिर जान थालिसकेको छ। कोही मिसन ग्रासरुट भन्दै, कोही मिसन 84 भन्दै, कोही के मध्य पहाडको लोकमार्ग यात्रा भन्दै हिँडिरहेछन्। तपाईँको चाहिँ के मिसन छ प्रधानमन्त्रीज्यू?
मेरो त्यस्तो मिसन छैन। मिसन 84 मैले भनेको पनि छैन र अहिले मिसन 84 भन्नु उचित हो भन्ने पनि मलाई लाग्दैन। हामीले त अहिले मिसन 80 नै हो। अहिले देशमा स्थिरता, विकास, समृद्धिको निम्ति सबैले मेहनत गर्ने बेला हो यो, र जनतामा एउटा आशा र भरोसा पैदा गर्न सबैले आफ्नो ठाउँबाट योगदान गर्ने बेला हो यो भन्ने ठान्छु म चाहिँ। मैले त भने नि 80को दशकलाई विकासको दशक बनाउने गरी सबै एकजुट हौँ, यो पो मिसन हुनुपर्छ। चुनावै मात्रै मिसन भन्दाखेरि चाहिँ चुनावले मात्रै चाहिँ सबै समस्याको हल हुने होइन। 84 होइन, 80मा छौँ हामी, अझै 4 वर्ष बाँकी छ।
राजनीतिक
त्यो 4 वर्ष सबैले मेहनत गरेर जनतामा आशा र भरोसा सिर्जना गर्न राम्रो काम गरौँ।
राजनैतिक वर्गमै एक खालको छटपटी देखिरहेको बेला तपाईँ अलिक बढी ढुक्क हुँदै जानुको पछाडि चाहिँ कसै कसैले चाहिँ भूराजनीतिक ढङ्गले पनि तपाईँ बडा सजिलो स्थितिमा पर्दै जानुभयो भनेर चर्चा गर्छन्। त्यस्तो के छ अहिले? तपाईँ कसैले चाहिँ एकदम उहाँले मिलाएर राख्नु भएको छ दक्षिणलाई उत्तरलाई, भारत चीन अमेरिका भन्छन्, कसैले चाहिँ अलिकति यता भारत अमेरिका त्यो ध्रुवतिर पो प्रचण्ड ढल्किँदै जानुभयो कि भन्ने शङ्का भने गर्छन्। खास कुरो के हो?
खास कुरो म नेपालको असंलग्न परराष्ट्र नीति, हाम्रो स्वतन्त्र चाहिँ हाम्रो राष्ट्रिय हितलाई उच्च प्राथमिकतामा राखेर मैले भारत, चीन, अमेरिका र अन्तर्राष्ट्रिय समुदायसँग सन्तुलित सम्बन्ध बनाउन निकै मेहनत गरेको छु। मेरो यही हो मूल कुरो। मानिसहरूले भन्ठाने म भारत गएपछि सायद ठुलो ब्लन्डर गरेर आउँछ, त्यसपछि यहाँ आँधी हुरी ल्याउन सकिन्छ भन्ने अपेक्षा भएको थाहा पाएको थिएँ मैले। त्यस्तो भएन, बरु भारतसँग राम्रो सम्बन्ध बन्यो, विकास सम्बन्धी पनि थुप्रै महत्त्वपूर्ण समझदारी पनि भए।
त्यो
अब हुँदाहुँदा सिमानाको समस्या वार्ता र संवादबाट हल गर्ने हो, हल गरिन्छ भनेर भारतीय प्रधानमन्त्रीलाई सार्वजनिक बोल्ने ठाउँसम्म पनि पुग्यो। यो सबै अब फेरि त्यो धेरै भन्दिनँ म, तर यो राम्रो भयो।
तपाईँले उतातिर बढी सजिलो बनाउँदाखेरि, त्यता सजिलो बनाउँदाखेरि उत्तरी छिमेकी चीन चाहिँ अलिकति तपाईँसँग थोरै चिसियो भन्ने पनि छ नि।
अब मान्छेलाई के लागेको थियो, अब त्यसो हुँदाखेरि चाहिँ भारतसँग भएकोले चाहिँ चीन अलि चिसियो कि भनेर आशंका पनि मानिसहरूले गरे, तर म चाहिँ चिसिएको थिइनँ। भारतसँग चाहिँ मेरो पहिलो भ्रमण भएर भएका सहमति समझदारीले चीनलाई चाहिँ चिस्याउन पर्छ भन्ने पनि मेरो थिएन। त्यसकारण जब म चीन भ्रमणमा गएँ र त्यहाँ जस्तो वातावरण बन्यो, खुला रूपले नै राष्ट्रपतिसँग पटक पटक पनि मेरा कुरा भए, प्रधानमन्त्रीसँग, सबै नेताहरूसँग, र तपाईँले जोइन्ट स्टेटमेन्ट हेर्नुभएको छ दुईटा सरकारको, तपाईँले एमओयु जो साइन भयो त्यो पनि हेर्नुभएको छ, त्यो सबैले चीन पनि, अनि म चाहिँ फेरि धेरै प्रान्तमा पनि गएँ, तपाईँ चाहिँ छेन्दुदेखि तपाईँ चाहिँ तिब्बत लासादेखि सबैतिर जाँदा जुन वातावरण बन्यो धेरै ठुलो हाइटमा सहमति, समझदारी र भावनात्मक सम्बन्ध बन्यो। तर मान्छेहरू अब चीन चाहिँ चिसियो होला भन्ने कुरा पनि अहिले चीन एकदम ठिक छ, ठिक मात्रै होइन राम्रो छ, भारत अगाडि बढ्छन्, अगाडि बढ्ने क्रममै छन्, अगाडि आत्तिनुपर्ने केही पनि छैन।
चीन पनि ठिकै छ अहिले, उसँगका परियोजनाहरू हाम्रा सम्झौताहरू अगाडि बढ्ने क्रममै छन्, त्योसँग कोही आत्तिनुपर्ने अवस्था छैन।
मैले त ठाउँ ठाउँमा भनिरहेको छु, चीनसँग भएका अहिलेका सम्झौता अनुसार नाका खोल्न सुरु भइसके। कोरोला नाका तपाईँ हेर्नुभयो भने अथवा चाहिँ उता हुम्लातिर हेर्नुभयो भने सबैतिर त्यो काम अगाडि बढिराखेको छ। अब एग्रो टेक्निकल पार्क बनाउने प्रक्रिया अगाडि मैले अस्ति भर्खर यहाँ, अहिले त राजदूत सायद चीन जानुभएको छ बिदामा, उहाँसँग कुरा हुँदाखेरि चाहिँ एक महिनापछि इन्जिनियरहरू टेक्निकल टिमहरू आएर काम गर्ने भन्ने भएको छ। त्यस कारण चीनसँग बिग्रियो कि भन्ने पनि सत्य होइन। यो पटक जसरी सन्तुलित सम्बन्ध बनाउने र विश्व समुदायलाई नेपालप्रति, नेपालीको चाहिँ जनताको हितप्रति जुन तरङ्ग सकारात्मक पैदा भएको छ, मलाई लाग्छ सरकारलाई त यो पटक नेपाली जनताले, नेपालका बुद्धिजीवी, मिडियाकर्मी सबैले चाहिँ धन्यवाद पो दिनुपर्छ त सरकारलाई।
राज्यले असंलग्नताको नीति भन्ने, तर हाम्रा नागरिक कोही रुसबाट लड्ने कोही युक्रेनबाट लड्ने खालका स्थिति पनि देखिए नि।
यो चाहिँ हाम्रो असंलग्नताको परिणाम चाहिँ होइन, यो चाहिँ फेरि चाहिँ हाम्रो विकास निर्माणको चुनौतीसँग रिलेटेड छ, हाम्रो रोजगारी र उत्पादनसँग रिलेटेड छ। तर पनि सरकार गम्भीर छ यो सबै विषयमा, चाहे हमास र इजरायलको कुरा होस्, चाहे रुस युक्रेनको कुरा होस्, नेपालीहरू जहाँ जहाँ छन् तिनीहरूको सुरक्षाको निम्ति, तिनीहरूलाई चाहिँ सकुशल बोलाउनको निम्ति जे जति गरिएको छ त्यो पनि तपाईँको रेकर्ड बन्ने गरी गरिएको छ भन्ने मेरो छ। किन विश्वमा पहिलो देश नेपाल भयो जसले
एउटा देशको लडाकु भनेर अर्को देशमा लड्दाखेरि युक्रेनकोले उता रुसको सैनिकलाई ताकिराख्दा अन्तिममा दुईवटा नेपाली दाजुभाइ भेटिराख्ने खालको
त्यो चाहिँ अब दुर्भाग्यपूर्ण हो, त्यो हाम्रो नीति सरकारको राज्यको नीतिभन्दा बाहिर हो। त्यो कुराको जानकारी हामीले रुसलाई पनि गराइयो, युक्रेनलाई पनि गराइयो, नेपाली जनतालाई पनि भनिएको छ।
जवाफ के छ? जवाफ के आएको छ?
अब यो त हाम्रो एउटा परिस्थितिको बाध्यता हो भन्ने खालको छ। उनीहरू अहिले सायद सोध्दै होलान्, हामीले चिठी पठाइसकेका छौँ,
युक्रेनले त शर्त राखिसकेको छ, पठाइसकेको छ नेपाल सरकारलाई भन्ने छ त्यसमा।
अब त्यो छलफल चलिरहेको छ।
अन्तिम तपाईँलाई सबैभन्दा अन्तिम प्रश्न चाहिँ तपाईँको परिवारले लिएर धेरै प्रश्न उठ्यो यो बिचमा। तपाईँ आफै जानिया शासन विरुद्ध लडेको, गणतन्त्रको लागि लडेको मान्छे, नेतृत्व गरेको, तर तपाईँको चाहिँ सचिवालयमा तपाईँको सन्तानहरू छन्, त्यस पछाडि कहिले तपाईँ नातिनीको बिहातिर जानुभयो भन्ने खालको हिजै मात्रै। यो मैले प्रश्न सोधिनँ भने पनि हाम्रो पाठकलाई चाहिँ अन्याय हुन्छ, यो प्रस्तुताले सोध्दै सोध्दैन भनेर भन्ने हुनाले पनि यो प्रश्न सोध्दैछु। तपाईँलाई लिएर किन यो प्रश्न चाहिँ पारिवारिक प्रश्नहरू धेरै उठ्यो यो बिचमा?
अब एउटा त पक्ष म के देख्छु भने यो पनि नकारात्मकतालाई प्रश्रय दिने प्रवृत्तिको परिचायक ठान्छु म। पहिलो कुरा त म अहिले प्रधानमन्त्री छु, मेरो छोरी चाहिँ भरतपुर महानगरपालिकाको मेयर, मेरो सम्धि पाठक आफै सक्षम मान्छे, सम्पन्नै आफ्नो ठाउँको सम्पन्न मान्छे नै हो। त्यो परिवारले अहिलेको परिस्थितिमा विवाह गर्दा चाहिँ केही चिज अपनायो बढी भएको नै हुनसक्छ, त्यो त मेरो जिम्माको कुरा मात्रै होइन नि त्यो। भने मलाई ताकेर जसरी हान्न खोजिएछ गलत छ पहिलो। दोस्रो, मैले अहिले के सम्झिन्छु भने कुनै पनि नेताहरू या राष्ट्रपति प्रधानमन्त्री जे भए पनि उनीहरू छोराछोरीको बाउ पनि हुन्छन्, आफ्ना दाजुभाइ दिदीबहिनी सबै पनि हुन्छन्, मानवीय स्वभाव र चाहिँ संस्कार पनि हुन्छ। त्यसलाई पनि चिमोट्ने गरी विरोध हुँदाखेरि म अनौठो लाग्छ। म गएको त सरकारी काममा हो, बारपाक सुलीकोटमा गोर्खामा औपचारिक कार्यक्रम त्यहाँ थियो, घ्यालचोकमा पनि कार्यक्रम थियो, त्यहाँ जनतासँग प्रधानमन्त्री भन्ने एउटा कार्यक्रम र जनप्रतिनिधिहरूकोसँग प्रधानमन्त्री भन्ने अर्को कार्यक्रम।
गोर्खा,
जहाँ कार्यक्रम साथीहरूले राखे त्यही ठाउँमा मेरो नातिनीको घर रच छ। अनि होइन नि, बिल्कुल होइन नि, पहिल्यै पूर्व निर्धारित कार्यक्रम हो।
त्यहाँ तपाईँले नयाँ कार्यक्रम बनाउनु भएको होइन, त्यो पहिलो पूर्व निर्धारित कार्यक्रम हो।
त्यो कार्यक्रममा गएर फर्किने बेला मलाई पुर्याउन मेरो नातिनी ज्वाइँ अरू सम्धि सबै आउनुभयो त्यहाँ पुर्याउन। अब त्यो फोटो खिचियो, यो त सामान्य कुरा न हो यो। अनि मैले बारपाक सुलीकोटमा गरेको त्यत्रो कुरा, त्यहाँ जनतासँग प्रधानमन्त्री भएर औपचारिक कार्यक्रम गरेको त्यत्रो कुरा चाहिँ समाचार बन्न नपर्ने। मैले गोर्खाको जनताको विकासको निम्ति गरेका कमिटमेन्ट र गरेका कामहरू समाचार नबन्ने, नातिनीसँग भेटेर फोटो खिचेको चाहिँ भयानक समाचार बनाउने यो प्रवृत्ति चाहिँ मलाई यो अलि अमानवीय जस्तो क्या, मानवीय संस्कार हराउन खोजे जस्तो र मान्छेलाई चिथोर्ने र चिमोटेर घोचेर चाहिँ सिद्ध्याउन खोजे जस्तो फिल हुन्छ मलाई बेला बेलामा। अब रह्यो कुरा चाहिँ यहाँ सचिवालयमा अब मेरो त अब दुईटा छोरी, ठ्याक्कै छोराछोरीकै कुरा गर्दा त दुईटा छोरी, एउटा मेयर छ, एउटा चाहिँ यहाँ चाहिँ सचिवालयमा छन्। यो त बिल्कुल स्वाभाविक देख्छु म चाहिँ। अनि गङ्गाले या रेणुले आफ्नो ठाउँमा गरेको कामको चाहिँ लेखाजोखा नहुने, यहाँ बसेको सरकार सफल पार्न, प्रधानमन्त्रीलाई सफल पार्न गरेको त्यागको चाहिँ हिसाब गर्नै नपर्ने, तपस्या गरेको हिसाब गर्नै नपर्ने, आफ्नो घरभन्दा पनि सरकारलाई र प्रधानमन्त्रीलाई सफल पार्न, पार्टीलाई सफल पार्न, राजनीतिलाई सफल पार्न गरेको योगदानको चर्चा गर्न नपर्ने, सचिवालयमा राखेको छ अब भन्ने कुरालाई चाहिँ ठुलो समाचार बन्ने। फेरि मेरो छोरीहरू मात्रै होइन, रेणु आफै महानगरपालिकाको मेयर, केन्द्रीय समितिको सिनियर लिडरभित्र हो, गङ्गा पनि केन्द्रीय समिति सदस्य, पार्टीले पनि चाहिँ एउटा औपचारिक निर्णय गरेको छ। त्यसकारण गरौँ आलोचना ठिकै छ, मलाई आलोचना गर्नेको मुख त मैले छेक्ने कुरा भएन, तर साह्रै अमानवीय ढङ्गले चाहिँ पनि नहोस्,
यही खाले आलोचनाहरूबाट वाक्क भएर तपाईँले चाहिँ यसलाई रिसफल गर्न खोज्या त होइन।
त्यस्तो त होइन, त्यो चाहिँ होइन,
तर यो खाले आलोचनाहरू अरू राजनीतिक विषयहरू उठ्नुभन्दा यी पारिवारिक विषयहरू उठ्दाखेरि तपाईँलाई पनि इरिटेसन त हुन्छ।
धेरै इरिटेसन त होइन। म के भने नि, मैले भनौँ न हिजो युद्धकालमा पनि सिँगै परिवार भूमिगत युद्धमा प्रकाशको त तपाईँहरूले देख्नु भएकै छ सबै कुरा। छोरीहरू पनि मेरो आफ्नै खालको एउटा इतिहास र पृष्ठभूमि छ नि त, कति त्याग गरेका छन् मेरा छोराछोरीहरूले, मेरो श्रीमतीले भन्ने त मलाई थाहा छ नि त। पार्टीको लागि, आन्दोलनको लागि पढाइ सढाइ छोडेर चाहिँ भूमिगत रूपले सङ्घर्ष गर्ने सामन्तवादका भनेको सानो कुरा थियो त। ती गरेका मध्ये अब म अलिकति भावुक हुने कारण छ फेरि प्रकाश एक ढङ्गले एउटा छोरी क्यान्सर भएर अब श्रीमती चाहिँ पार्किन्सनले गइसके भने मैले बाँकी रहेकासँग नै मेरो सम्बन्ध बिगार्न खोजे हो कि दुनियाँले, मिडियाले अलिक बढी यसलाई किन उचालेको होला, अलिकति सहानुभूति झन् राम्रो होस् भन्नेतिर चाहिँ किन नसोचे होला भन्ने कुराले मलाई छुन्छ, छुन चाहिँ ल।
खैर, आज हामीले धेरैवटा वैचारिक प्रश्नहरू उठ्दै र शासकीय कुराहरू उठ्दै अन्तिममा एउटा तपाईँले एउटा माहौलमा यसलाई आफ्नो कुरा टुङ्गाउनु भयो। समय दिनुभएकोमा धन्यवाद प्रधानज्यू।
Thank you.
हस्
तपाईँहरूले अब जे होस् धेरै विषयमा धेरै कोणबाट राख्नुभयो। Thank you very much है।
हस् हस्, धन्यवाद।